च्याटजिपिटी यताउति सोधेर।
मैले गरेको थिएँ सर, भएन मेरोमा त।
हो र? त्यस्तो त्यो त्यही त, फेरि मैले त लिङ्क त पठाएको थिएँ राति।
हजुर।
तिम्रोमा मलाई एकचोटि स्क्रिन सेयर गर त तिम्रो, तपाईँ 2-3 मिनट तिम्रै हेर्दै गरौँ, 3 मिनट एकछिन। मलाई स्क्रिन सेयर गर त। यतै स्क्रिन सेयर गर त।
स्लाइड बाई स्लाइड गर्नुपर्ने होइन?
अँ, यहाँ सेयरमा जाऊ अनि त्यहाँबाट इन्टायर स्क्रिन गरेर नि हुन्छ।
इन्टायर स्क्रिनको अप्सनै आएन। कन्टेन्ट ओन्ली।
के के आयो? के के आयो भन त।
Content only, back edge background,
अँ।
over the shoulder, side by side.
तिम्रो एप्लिकेसन विन्डो, इन्टायर स्क्रिन भनेर आएन?
छैन, सेयर अप्सनमा share sound, optimize video sharing.
ए Content only गर न अनि सेयर गर न।
देखेछ।
देखियो देखियो, ल लग त त्यो डब्लुएसएल।
सेयर गरेर राइट क्लिक गरेर अनि एडमिनिस्ट्रेसन हान्दाखेरि चाहिँ नि यो आयो।
अँ। डब्लुएसएल त। हो।
यो साट्दा अनि क्लोज भयो, आफै बन्द भयो।
बन्द भइसक्यो होइन?
हजुर।
एकचोटि ल मलाई पावर पोइन्ट खोल, के पावर पोइन्ट, पावर सेल खोल, पावर सेल एडमिनिस्ट्रेटरमा खोल त। एडमिनिस्ट्रेटर है, रन एज एडमिनिस्ट्रेटर गर त, हो।
यसले गर्ने होला, आयो।
ल खोले है। यसमा गएर तिमीले सिम्पल है, त्यो तिम्रो त्यो डिस्ट्रोय डाउनलोड नभएर हो क्या खास हुन चाहिँ। WSL hyphen hyphen, WSL hyphen hyphen space space, अरूले नि हेर ल, कसैको भएन भने त्यो स्पेस हाइफन हाइफनमा स्पेस हो ल, त्यो काट, हाइफन हो, हाइफन हाइफन अनि इन्स्टल लेख सँगै, INSTALL install अनि स्पेस स्पेस अनि capital U BUNTU Ubuntu, Ubuntu लेख्यौ? अनि हाइफन हाइफन गऱ्यौ, अनि त्यसपछि 24.04।
हजुर। 24 point zero four.
point 04। त्यो डब्लुएसएलको अगाडि दुइटा स्पेस लेखाएको छ क्या तिमीले पछाडि, दुइटा जस्तो लाग्यो।
यहाँ यसमा
त्यो पछाडि अँ।
दुइटा भन्नुभएको होइन र?
दुइटा होइन, एउटा हो ल, एरोबाट लग त अगाडि अगाडि, एरोबाट हेर्नु, स्पेस कटौँ हो ल, इन्टर गर त अब। इन्टर गरिदियो जताबाट गरेर नि के हुन्न हो।
हिजो पनि त डाउनलोड गरेर जस्तो लागेको थियो।
तिमीले यो वान टू लेखेर नै गरेको थियौ, मैले भन्न त भनेको थिएँ मैले यहाँ मुखबाट होइन।
मैले यो 24.04 चाहिँ गरेको थिइनँ।
ए अँ।
वान टू चाहिँ गरेको थिएँ।
ए ल पख है त, हुन्छ होला। अनि भएपछि चाहिँ एकचोटि कम्प्युटर चाहिँ रिस्टार्ट गर्नुपर्छ ल।
हुन्छ हस्।
समृद्धि हिजो आएको थिएन है, समृद्धि खोल त माइक।
हजुर, आएको थिइनँ सर।
अँ, तिम्रोमा डब्लुएसएल सर्च गर त ल्यापटपमा एकचोटि। एलिजा अरू अरू को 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 चाहिँ छैन, मैले भनेको कुरा गर ल, डब्लुएसएल सर्च गर त ल्यापटपमा।
अँ, छ सर।
हो, त्यसलाई ओपन गर त एकचोटि, ओपन हुन्छ कि हुँदैन तिमीहरूकोमा?
ओपन हुन्छ।
अनि त्यहाँ के देखाइरहेको छ, त्यहाँ केही लेख त।
This prompt will time out in 60 seconds.
तिम्रो नि हो, तिम्रोमा नि त्यो चल्दैन, इन्टर गर त एकचोटि, बन्द हुन्छ होला। के भयो?
डाउनलोडिङ हुँदैछ।
ए ल, हुन दियो, हुन दियो, एकछिन हुन दियो ल। त्यो एलिजाले नै गर ल। अहिले हामी टक्क कमान्डहरू सबै नै गर्छौँ। हिजो हामीले मेनली चाहिँ अलिअलि कमान्ड धेरै त हेरेका थिएनौँ, त्यो अलिअलि हेरेका थियौँ। अनि त्यसपछि चाहिँ लिनक्सको बारेमा यताउति हेरेका थियौँ है। त्यो भिडियो पनि आउँछ, भिडियो नि हेर। अहिले चाहिँ हामी सबै नै सँगसँगै गर्छौँ ल, आज सकेछौँ हामी।
सर, यो डाउनलोड हुने अनलाइन नै हो?
हजुर।
यो अहिले जुन डाउनलोड भइरहेको छ नि यसमा,
अँ अँ अँ।
यो चाहिँ अनलाइन डाउनलोड भइरहेको हो?
अँ, यो तिमीले अहिले नेटवर्क वाइफाई भएन नि यो डाउनलोड हुँदैन।
ए, त्यसो मैले ल्यान जोडेको थिएँ नि त, फास्ट हुन्थ्यो होला।
ए ठिक छ, ठिक छ। ए, तिमीहरूसँग भनेपछि घरमा वाइफाईमा ल्यानै राखिरहेको छौ इथरनेट?
हजुर।
ए ल, ठिक छ, ठिक छ। इथरनेट के हो, अरूले पनि त्यहाँ डाउनलोड एलिजाको नि डब्लुएसएल खोलेर हेर, चलेन भने चाहिँ डब्लुएसएल खोल, अनि चलेन भने मलाई भनिहाल ल, सकेसम्म गर्ने नै गर्नुपर्छ रन गरेरै। सागरको भयो त डब्लुएसएल?
म त यो सागर त हर जस्तो मानिरहेको थिएँ अघि त, अनि हिजो सागर सागर देखाएको थियो नि त।
के अरे? ए अँ। ए त्यो यताबाट आएको हो।
म त हजुर जस्तो मानिरहेको।
यहाँ आज अर्कोबाट आएको छ क्या फेरि। म पनि झुकिरहेको छु। अब अनि स्मतको भयो त? स्मत अली भएको छ तिम्रो? म्यासेज गर्दा नि हुन्छ ल, यो भएको छैन भने भन त। भयो सर है, भेरी गुड। हाम्रो एलिजाको चाहिँ अटो कम्प्लिट हुन्छ।
सर, यहाँ त अनि क्रिएट युजर एकाउन्ट भनेर आयो त।
हजुर हो ल है, ठ्याक्कै। अब यहाँ चाहिँ तिमीले नाम देऊ एउटा आफ्नो, तिम्रो हुन्छ अब चाहिँ युजर नेम देऊ।
यो काटिदियो।
अरूले पनि त्यही गर ल, जसो जसो क्लोज भएको छ नि तिनीहरूले चाहिँ पावर सेलमा जाऊ, अनि पावर सेलमा त्यो रन एज एडमिनिस्ट्रेटर भन्ने हुन्छ, अनि त्यहाँ थिच। अनि यो उसले जे लेखाएको छ नि यो WSL --install Ubuntu यो हो नि, हो यसलाई चाहिँ टक्क नगर, तिमी नगर है, त्यो कपी जान्छ फेरि।
देखाइदिएको मात्र।
अँ त्यो नगर ल, तिम्रो फेरि जान्छ क्या। म यहाँ पठाइदिन्छु मेसेजमा। तिम्रो नाम लेख, त्यो अहिले भुट तिम्रो के छ नि त्यो नाम लेख त आफ्नो।
यो काटिदियो।
नाम लेख अनि इन्टर गर।
यत्तिकै कि काटेर?
नकाटिकन इन्टर ठ्याक्कै थिचन्, नाम लेखेपछि ठ्याक्कै इन्टर थिचन्। अब पासवर्ड अहिलेको लागि याद गर्ने त्यही 1 2 3 4 अथवा केही राख न यसो, अहिले तिमीलाई याद हुनु पऱ्यो है, अहिले प्र्याक्टिस गर्दाखेरि टाइम वेस्ट नहोस्।
ए, वान त देखेन त।
पासवर्ड देखाउँदैन ल, त्यो तिमीले लेख, त्यो देखाउँदैन, लेख्न चाहिँ लेखिरहेको हुन्छ त्यसले। लेख इन्टर गर, त्यो देखाउँदैन त्यसले पासवर्ड। अनि इन्टर गर लेख्ने बित्तिकै, नभए काट, सबै काट, ब्याक स्पेस ब्याक स्पेस गर, ब्याक स्पेस सबै गरेको गरे गर, अनि पासवर्ड लेख, फेरि त्यो मिस्टेक हुनसक्छ। ल अघि के पासवर्ड लेख हो ल, भयो, भेरी गुड।
भइहाल्यो।
अब तिम्रो चल्छ, यहाँ चलिसक्यो भुर एट the rate भनेर आइरहेको नि तिम्रो अहिले, हेर त।
हजुर हजुर।
हो, हिजो पनि मेरो अनि त्यस्तो देखाएको थियो नि।
अँ।
हो, तिम्रोमा चल्यो है। अरूकोमा पनि ठ्याक्कै ठ्याक्कै त्यो अटो क्लोज भइरह होला। यही नै गर, उसले जे गर्यो नि WSL --install Ubuntu -24.04 भनेर पावर सेलमा रन गर है।
फेरि देखाइदिएँ।
मैले कपी गरेर पठाइदिएको छु, त्यो कपी गरेर गर अनि मलाई भयो।
ए। सर, मैले स्टप गरेँ है त।
ल तिमीले स्टप गर, तिम्रो डब्लुएसएल पनि खोल त चल्छ होला अब। यो बन्द नगर, डब्लुएसएल खोल न। चलेन भने यसैमा चलाउ, भइहाल्यो।
खुल्यो खुल्यो।
खोल्यो है?
हजुर।
ए ल, भनेपछि यही गर है सबैले, एकैछिनमा भइहाल्छ, केही छैन। WSL --install Ubuntu -24.04 गर, केही प्रब्लम भने भन है, एकैछिनमा हुन्छ। ठिक छ।
अब रिबुट गरेपछि हुन्छ होइन?
तिम्रो एकचोटि यत्तिकै पनि ट्राई गर त ओपन गर्नलाई, त्यो रिबुट नगरी नै हुन्छ कहीँ न कहीँ चाहिँ, उसको रिबुट नगरी भयो नि त प्रज्वलको। त्यस्तै गरी तिमीले यो WSL hyphen install लेखिसकेपछि त्यहाँ युजर नेम र पासवर्ड माग्यो कि मागेन समृद्धि?
मेरो ऊ भनेको छ, changes will not be effective until the system is rebooted भनेको छ।
के चाहिँ? त्यो भनेको छ, तर भनेपछि तिम्रो त्यो WSL --install Ubuntu गरेपछि केही पनि मागेन?
युजर्स र युजर मागिरहेछ।
ए हो, त्यो युजर नेम हाल अनि पासवर्ड एउटा याद गर्ने हाल हाल अहिले।
सर, के को कुरा हुँदैछ सर?
के हाल्नु?
हजुर।
म अलि ढिलो भयो के, लाइनै गएको थियो।
कृष्ण, ए तिम्रोमा ल्यापटपमा डब्लुएसएल छ कि छैन?
हजुर।
समृद्धिले स्क्रिन सेयर गर ल, समृद्धिले स्क्रिन सेयर गर्दै गर त म भन्छु। कृष्णकोमा डब्लुएसएल छ कि छैन हेर त ल्यापटपमा डब्लुएसएल।
छ सर, छ।
अनि त्यसलाई ओपन गर त।
सर, हेलो।
हो है, अब WSL hyphen install Ubuntu ठिक छ। अपरेसन is तिमीले यो एडमिनिस्ट्रेटरमा ओपन गरेको हो समृद्धि? रन एज एडमिनिस्ट्रेटर होइन होला है। हेलो समृद्धिले एकचोटि यो काट, अनि काटेर पावर सेल सर्च गर त। एकचोटि यसलाई काट, इन्टु गर, पावर सेललाई इन्टु गरिदियो, इन्टु गरिदेऊ, अनि एकचोटि फेरि पावर सेल सर्च गर त। तिम्रोमा स्क्रिन सेयर भएको छैन ल, गयो। कृष्णले पनि डब्लु हेर है, त्यो डब्लुएसएल हेर, चलाएको छैन, चलाएको छ भने ठिक छ, चलाएको छैन भने चाहिँ पावर सेलमा रन एज एडमिनिस्ट्रेटर भन्ने हुन्छ, पावर सेल सर्च गर्ने बित्तिकै त्यहाँ थिच, त्यहाँ थिचेर यहाँ च्याटमा भएको टक्क यसलाई कपी पेस्ट गरिदियो, सकिहाल्यो। WSL --install Ubuntu 24.04 यति।
Hello sir, hello hello.
ल, अब यो रन एज एडमिनिस्ट्रेटर गरे हो नि समृद्धिले? Hello hello.
हजुर सर।
हेलो, ए रन एज एडमिनिस्ट्रेटर गरेको हो?
हजुर। अह।
यसलाई काटेर रन एज एडमिनिस्ट्रेटर भन्ने हुन्छ क्या त्यहाँ पावर सेलमा सर्च गर्दाखेरि हेर त, त्यसलाई चाहिँ थिच्नु पऱ्यो क्या तिमीले।
ए ल।
है, रन एज एडमिनिस्ट्रेटर चाहिँ पावर सेल काट अनि रन एज एडमिनिस्ट्रेटर गर। त्यो power sale टक्क सर्च गर अनि त्यहाँ रन एज एडमिनिस्ट्रेटर भनेर लेखा हुन्छ, त्यहाँ थिचेर अनि मात्र यो WSL hyphen hyphen इन्स्टलहरू गर है।
Hello sir, hello hello.
ल, अब सुरु गर्नुपर्छ अनि आज पनि सक्नुपर्छ भनेको।
सर मैले पासवर्ड नै भुलेँ क्या, पासवर्ड नै थाहा भएन भने।
पासवर्ड नै थाहा भएन?
पासवर्ड राखेको तर पासवर्ड मैले स्पेस स्पेस मात्र राखेको थिएँ तर खोल्दै खुलेन भने त्यो रिसेट गर्नु मिल्दैन पासवर्ड?
मिल्न चाहिँ मिल्छ, तिमी डब्लुएसएलमा जाऊ त, त्यहाँनिर पासवर्ड मागेको र मागेको छैन होला डब्लुएसएलमा।
अनि त्यो मैले सुडो गरेर त्यो डाउनलोड गर्न लागेको थिएँ कि एउटा।
ए ए ए त्यो हो भने चाहिँ पख म तिमीलाई अहिले देखाउँला त्यसो भए, नभए सुडो नै युज गर्नु दिँदैन हुन्छ।
के राखेको अनि फेरि मैले रिसेट पनि गरेँ होइन पासवर्ड, त्यो रिसेट गर्दा पनि भइरहेको छैन कि।
अँ हो र?
रिसेट चाहिँ गरेँ, गर्न चाहिँ पावर सेलमै गएर।
अहिले देखाउँला। भयो समृद्धिको अनि हाम्रो कृष्णको सबैको भयो, अब सुरु गर्छु ल।
भयो सर, भयो।
ए ल, भेरी गुड है। समृद्धिको के भयो? सदीक्षाको के छ?
भयो सर अब।
ए भयो है। ल, अलिजाको पनि सदीक्षाको पनि रन एज एडमिनिस्ट्रेटर अनि यो कमान्ड पेस्ट गरिदियो डब्लुएसएल है, भइहाल्छ। अनि डब्लुएसएल ओपन गर्न मिल्छ, नभए चाहिँ मिल्दैन, क्लोज भइ भएको भइ गर्छ है। ल, अब चाहिँ सुरु गरौँ ल। मैले हिजोको ओपनहरू गर्दै राखिहाल्छु म फटाफट। पावर पोइन्ट मैले ओपन गरुन्जेलसम्म कसैको भएको छैन भने गरिहाल ल। अब त्यसपछि म ओपन गरिदिइहाल्छु।
स्क्रिन सेयरै भएको छैन त सर हजुर।
छैन छैन, यो ओपन गर्दैछु कि म पावर पोइन्ट, पख म स्क्रिन सेयर गर्छु। ल, अब स्क्रिन सेयर गर्छु। हिजोको यही हो नि त, ल। ल, अब चाहिँ मेरो स्क्रिन सेयर भएको छ कि छैन भन है त, म स्क्रिन सेयर गर्छु। भइरहेछ?
Yes sir.
ए ल, भइरहेछ है। ल, यो पनि के गरौँ, ल ठिक छ। ल, म पनि डब्लुएसएल खोल्छु, सबैले डब्लुएसएलै खोल है त। अब चाहिँ मजाले नै कसैको मोबाइलबाट जोइन गर, बरु कसैलाई गाह्रो हुन्छ भने होइन, टक्क उमाइ गरौँ। ल, अब हिजो चाहिँ जो जो चाहिँ आउनु भएको थिएन होइन, जो जो चाहिँ आएको थिएन उहाँहरूले चाहिँ सबैले के गर्ने भन्दाखेरि अब रेकर्डिङ भिडियो चाहिँ आउँछ, त्यो हेर्ने ल, हिजोको डेफिनेसनहरू सबै यताउति सबै कुराहरू। अब हामी चाहिँ कमान्डदेखि नै सुरु गर्छौँ आज। हिजो चाहिँ हामीले यो फाइल एन्ड डिरेक्टरीको कुराहरू हेरेका थियौँ है। जस्तै तिम्रो अब यो बेसिक कमान्ड अहिले हेर्छौँ, तर जे होस् मैले यो नदेखाइकनै गराएको थिएँ हिजो। त्यो फाइल एन्ड डिरेक्टरीमा चाहिँ कसरी सिडीले के काम गर्छ यताउति देखाएको थिएँ। म सबै नै एकचोटि रिभाइज चाहिँ गरिदिइहाल्छु अहिले। ल, सबैले डब्लुएसएल खोल ल्यापटपमा हो। अब डब्लुएसएल खोल्ने बित्तिकै तिमीहरूले चाहिँ एउटा अहिले ओपन हुँदैछ पख, यो स्लो रहेछ अलि। ल, यो आउने बित्तिकै यतापट्टि चाहिँ अघि नै सेटअप गर्दाखेरि तिमीहरूले जुन नाम राखेको थियौ नि त्यो नाम देखाउँछ है। यो चाहिँ तिम्रो उबन्टु सर्भर हो है। तिमीहरूको चाहिँ यो आफ्नो हामीले हिजो अब पढाएको थियौँ लिनक्समा उबन्टु हुन्छ यताउति भन्ने कुराहरू है। त्यो अहिले हिजो नआएकोहरूले अहिले त्यो टेन्सन नलिउ, पछि हेर। ल, अब हामीसँग चाहिँ लिनक्समा खास मेनली कमान्डमा काम हुन्छ है। हाम्रो लिनक्सको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कमान्ड हुन्छ। जस्तै तिमीले कुनै पनि फाइलहरू अहिले तिमीले माउस युज गरेर जसरी फाइलहरू क्रिएट गर्छौ, जसरी तिम्रो फाइलहरूमा केही कुराहरू लेख्छौ नोटप्याड ओपन गरेर होइन, त्यो फाइलमा भएको कुरा पढ्नु पऱ्यो भने ओपन विथ नोटप्याड अथवा एमएस वर्डहरू गर्छौ हो, त्यो सबै कुरा चाहिँ हामीले लिनक्समा चाहिँ कमान्डबाट गरिरहेको हुन्छौँ क्या प्रायः है। जस्तै तिमीले चाहिँ अब अहिले हामीले यो डब्लुएसएल युज गरिरहेको छौँ नि, त्यो भनेको चाहिँ हामीले लिनक्स भनेको त खास अपरेटिङ सिस्टम हो नि त। तिम्रो यो विन्डो जसरी नै हामीले लिनक्स हालेर चलाउनु पर्ने हो खास लिनक्स होइन। तर अहिले हामीले यो विन्डोलाई हटाएर लिनक्स हालेर यताउति गर्न भ्याउँदैनौँ, त्यो त धेरै लामो प्रोसेस हुन्छ होइन। क्लास पनि चलाउन मिल्दैन किनभने ल्यापटपै अफ हुन्छ, यताउति हुन्छ। भनेपछि अब हामीले लिनक्स सिक्नुपर्ने छ भन्दाखेरि चाहिँ कसरी सिक्ने भन्दाखेरि चाहिँ यो डब्लुएसएल भनेर दिएको हुन्छ हामीलाई विन्डोमा चाहिँ। तिमीले यहाँ हेऱ्यौ भने डब्लुएसएल चाहिँ हामीले यसरी युज अहिले भर्खर देखाएको थिएँ मैले कसरी सेटअप गर्ने, त्यही नै सेटअप गरेको है। अब यसमा चाहिँ लिनक्सको कोडहरू लेख्न मिल्छ हामीले है त। अब पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ लिनक्सको हिजो नि भनेको थिएँ, हाम्रो विन्डोमा जहिले पनि तिम्रो फाइल स्ट्रक्चरहरू जुन फाइल सिस्टम हुन्छ होइन, त्यो चाहिँ सिडिक्स होइन, तिमीहरूले पछि पार्टिसन गरेको छ भने डिडिक्स होइन, यो कुराहरू चाहिँ तिमीहरूले गर्ने हुन्छ है। अब तिमीले यहाँ गएर हेऱ्यौ भने यो दिस पिसीमा के छ, लोकल डिक्सी होइन, अनि यो डी भन्ने छ नि त हो, यसरी चाहिँ विन्डोमा बसेको हुन्छ है। तर लिनक्समा चाहिँ यो डिसी भनेर भन्दा पनि सिम्पल हाम्रो मेन भनेको चाहिँ हायरार्की अनुसार बस्छ क्या, ट्री लाइक स्ट्रक्चर भन्छ नि हामीले, एउटा हायरार्की मेन्टेन भएर बसेको हुन्छ। पहिलो मेन फर्स्ट भनेको चाहिँ के हो भन्दाखेरि स्ल्यास हो क्या, यसलाई चाहिँ रुट भन्छ। तिमीले सिडी अनि स्ल्यास लेख आफ्नो डब्लुएसएलमा है, अनि इन्टर गरिदेऊ हो। यो भनेको चाहिँ तिम्रो अब तिमीले यहाँ एलएस गर त, यसले के गर्छ भने हेर है, सिडीले चाहिँ के गरेको हो भन्दा हिजो नि भनेको थिएँ चेन्ज डिरेक्टरी भनेको हो सिडी भनेको है। कुनै पनि फाइल होइन फोल्डर है, कुनै पनि फोल्डर अथवा डिरेक्टरीभित्र तिमीलाई जानु छ भने चाहिँ तिमीले सिडी युज गर्छौ। मैले के गरेको यो भन्दाखेरि चाहिँ सिडी स्ल्यास म कहाँ गएको भन्दा रुटमा गएको। रुट भनेको चाहिँ हाम्रो लिनक्सको मेन फाइल हो, फर्स्ट इनिसियलै स्ल्यासबाट सुरु हुन्छ। तिम्रो यहाँ चाहिँ सिडिक्स भने जस्तै हाम्रो यहाँ चाहिँ स्ल्यास हुन्छ है। अब तिमीले हेऱ्यौ भने सिडी स्ल्यास गरेँ मैले, अनि मैले यहाँ अघिसम्म यहाँ एउटा यस्तो खालको सिम्बोल थियो भने अहिले चाहिँ यो आएको छ होइन। यहाँ टिल्टवाला थियो भने अहिले चाहिँ हाम्रो के आएको छ, स्ल्यासवाला। भनेपछि म स्ल्यास भन्ने ठाउँमा पुगिसकेँ अहिले है। अब यो स्ल्यासमा पुग्नु भनेको म रुटमा पुगेँ अहिले, ठ्याक्कै यो फिगरमा देख्यो भने मैले एलएस गर्छु। एलएस भनेको चाहिँ लिस्ट गर भनेको, म अहिले जहाँ छु त्यसमा के के फाइल छ, के के फोल्डरहरू छ त्यो मलाई लिस्ट गरेर देखा होइन। किनभने मैले त अब कमान्डमा त हेर्न मिल्दैन नि त के के छ भनेर। जस्तै तिमीले यहाँ गएर अनि यसलाई भित्र थिच्छौ अनि देख्छौ तिमीले के के छ यसभित्र, यो यो रहेछ। भनेपछि मैले यही हेर्ने काम चाहिँ के गरेको भन्दा एलएस लेखेर गरेको, सिम्पल है। अब हेर त बिन छ, डेभ छ, होम छ, लिब छ, यो सबै चाहिँ खास मेन लिनक्समा युज हुने यही हो है। अब बिन भनेको चाहिँ तिमीले यहाँ हेरिहालेछौ, यसै यो हिजो मैले सबै बुझाइसकेको छु खास होइन। अब अहिले हामी यो अरूमा चाहिँ नजाउँ, हाम्रो मेनमा जाउँ है त। होम हामीले जहिले पनि जस्तै तिमीहरूले फाइल बनाउँछौ नि आफ्नो यो विन्डोमा, तिमीले यत्रो यहाँ डाउनलोड फाइलहरू बनाएर राखेको छौ, डकुमेन्टमा बनाएर राखेको छौ, डेस्कटपमा पुरै फाइलै फाइल राखेको छौ होइन। त्यो फाइलहरू सबै बनाउने काम चाहिँ हामीले होममा गर्छौँ क्या लिनक्समा चाहिँ। भनेपछि तिमी होमभित्र जानु पऱ्यो नि त अब त, भनेपछि सिडी चेन्ज डिरेक्टरी है, तिमी जानु पऱ्यो होमभित्र, भनेपछि सिडी होम, ए हेर त होममा गयौ तिमी। अब होममा गएको छ कि छैन, होमभित्र के छ त भनेर हेर्नको लागि फेरि एलएस गर। भनेपछि एउटा सागर भन्ने एउटा युजर रहेछ है। भनेपछि अब त्यहाँ चाहिँ तिमीहरूले नि एलएस गर्यौ भने होमभित्र गएपछि तिम्रो नाम देखाउँछ अहिले तिमीले जे सेटअप गरेको थियो है। अब म फेरि सागरभित्र नि जान पाइयो नि त अब, भनेपछि सिडी सागर लेख है। अब यो लेखिसकेपछि तिमीलाई एउटा यहाँ टिल्टवाला अघि नै फर्स्टमा जे थियो त्यही देखाइरहेको छ हेर है। भने किन भन्दाखेरि चाहिँ हामीले मेन काम गर्ने नै यसैमा हो क्या। त्यही भएर तिमीले डिफल्ट नै तिमीले यो डब्लुएसएल खोले पनि लिनक्सै खोले पनि यही टिल्ट देखाइरहेको हुन्छ, किनभने काम गर्ने वर्क स्पेस चाहिँ होमभित्रको युजर हो है। अब एलएस गर त, अब तिमीले चाहिँ मेन मेन तिमीले के के फाइलहरू बनाएको छौ त्यो देखाउँछ है। मैले चाहिँ दुइटा मात्र बनाएको रहेछु, हेलो र हेलो.txt है। अब मलाई चाहिँ यो मैले यो सिडी स्ल्यास गर्ने बित्तिकै सिधै रुटमा गएको थिएँ नि त हो, यो चाहिँ खास सर्टकट भएको भएर चाहिँ स्ल्यास लेख्ने बित्तिकै रुटमा गएको हो के। अब मैले यदि ब्याक गर्नु छ भने चाहिँ किनभने हेर त म त सिडी यहाँबाट होम सिडी होम गर्दै सिडी सागर गर्दै बल्ल यहाँ आएको हो नि त। भनेपछि म यहाँबाट दुई स्टेप ब्याक गरेँ भने त म यहाँ पुग्न सक्छु होला नि त होइन। भनेपछि आफू जुन ठाउँमा छ त्यहाँबाट ब्याक आउनको लागि चाहिँ सिडी अनि दुईवटा डट डट है। हेर त, म अहिले यहाँ यस्तो माथि, अहिले म होममा पुगिसकेँ ब्याक गएर। अब म होम भन्दा नि ब्याक गएँ भने त रुटमा पुग्छु होला नि त। अब सिडी डट डट हेर त, म रुटमा पुगेँ। अब मैले फेरि यहाँ एलएस गरेँ भने त्यही रुटहरू यता देखाउँछ है, बिनहरू यहाँ रुटहरू होइन, सबै कुरा देखाइरहेको छ। भनेपछि कुनै कुरा भित्र जानु छ भने सिडी अनि त्यो फोल्डरको नाम है। हामीले जहिले नि भित्र जाने भनेको फोल्डरभित्रै हो है। अनि कुनै पनि फोल्डरभित्र छ हामी, त्योभन्दा ब्याक आउनु छ भने चाहिँ डट डट। जुन काम हामीले यसरी यहाँ चाहिँ यहाँबाट हामीलाई ब्याक जानु छ भने यो थिच्यौँ नि, यो यहाँ ब्याक गयो नि, हो त्यही ब्याक गएको काम चाहिँ हामीले लिनक्समा सिडी डट डट लेखेर गर्छौँ है। अब म अब काम चाहिँ हामीले काम केमा गर्छौँ रे, होमभित्रको सागर अथवा आफ्नो युजरमा है। भनेपछि म अब त्यो सिडी त्यो गर्दै फेरि होममा छिर्दै फेरि अब एलएस गर्दै फेरि सिडी सागर गर्दै यत्रो गरिरहनु पर्दैन क्या म। जस्तै म यहाँ छु भने सिधै त्यो आफ्नो होम डिरेक्टरीमा जान मिल्छ, सिडी एउटा टिल्ट लेखेर यसले मलाई सिधै कहाँ पुऱ्याउँछ, आफ्नो वर्किङ उमा पुऱ्याउँछ, होममा है, होम डिरेक्टरीमा पुऱ्याउँछ। यी पुऱ्याइसक्यो हेर त। अब मैले एलएस गर्छु, त्यही अघिको हो हेलो हेलो डट टिएक्सटी देखाउँछ। भनेपछि सिम्पल, मलाई रुटमा जानु छ, सबभन्दा टपमा जानु छ नि सिडी स्ल्यास यी म सबभन्दा टपमा गएँ। म सिधै होमको पनि भित्र युजर हाम्रो जुन काम गर्ने ठाउँ हो त्यहाँ जानु छ भने सिडी टिल्ट सिधै लेखे पुग्छ, भित्रभित्र गइराख्नु पर्दैन है, यसरी जान मिल्छ। ल अब मैले यो स्क्रिन यत्रो केरमेर भइसक्यो नि त अहिले। अब मलाई यो सबै हटाउनु छ भने चाहिँ मैले सिएलइआर क्लियर लेखे पनि भयो, तिमीले यसरी जान्छ है। नभए चाहिँ जस्तै मैले अब यहाँ केही कुरा लेखिरहेको छु, ल सिडी हेलो अनि फेरि यहाँ एलएस ल के के लेखेको छु मैले होइन। फेरि मलाई यो मेटाउनु छ भने मैले भर्खर के भने रे, एउटा क्लियर भने। अर्को चाहिँ हामीसँग एउटा के हुन्छ भने यो कुराहरू चाहिँ कपमा पनि लेख है, लेख्न भ्याउँछौ भने कन्ट्रोल अनि एल है। तिमीले ल्यापटपमा कन्ट्रोल अनि एल थिच त तिम्रो यो सबै क्लियर हुन्छ है। कन्ट्रोल एल, यहाँसम्म सबैको ठिक छ, केही कन्फ्युजन छैन नि? यहाँसम्म त हिजो पनि पढाएको हो। कसैले माइक खोल त।
ठिक छ, ठिक छ सर, एकदम ठिकठाक छ।
ठिक छ सर, ठिक छ।
ठिक छ है, हो ल केही भयो भने चाहिँ भन है। र कन्ट्रोल एल चाहिँ हिजो भनेको थिइनँ, तिमीहरूले लेख है, कन्ट्रोल एलले चाहिँ गर्छ। ल अब मैले त सिम्पल के मात्र गरिरहेको छु अहिले, कुनै फाइलभित्र गइरहेको छु, कुनै फाइलभित्र बाहिर बाहिर आइरहेको छु। तर हाम्रो रियल लाइफमा त यति मात्र काम हुँदैन नि त। हामीले फाइल क्रिएट गर्नु पर्ला, त्यो फाइलमा केही कुरा लेख्नु पर्ला, अथवा पछि गएर त्यो फाइललाई कतै कपी गरेर राख्नु पर्ला, अथवा मुभ गर्नु पर्ला होइन, त्यो डिफ्रेन्ट कामहरू हुन्छ। हो त्यो सबै कामको लागि चाहिँ हाम्रो यसमा कमान्ड हुन्छ क्या है। जस्तै मैले एलएस सिडी, म एकचोटि ब्याक जान्छु हाम्रो मेन ठाउँमा, हो यहाँ गएँ। ल अब हिजोको एउटा यो पनि भनिदिइहालौँ। जस्तै म हेर न, मैले के भनिरहेको छु, सिडी भनेको चाहिँ फोल्डरभित्र जानको लागि भनिरहेको छु। तर यो हेलो डट टिएक्सटी भनेको फोल्डर हो कि यो हेलो भनेको फोल्डर हो कि होइन, त्यो चिन्नु त पऱ्यो नि मैले। जस्तै मैले अहिले यो हेलो डट टिएक्सटीमा जान खोजेँ भने हेर यसले इरर दिन्छ क्या, किनभने यो डिरेक्टरी होइन, यो फाइल हो, यो फोल्डर होइन। चिन्नु त पऱ्यो नि हामीले। भनेपछि चिन्नको लागि जहिले पनि एलएस हाइफन अनि के लेख्नुपर्छ अरे भन त हिजोकोले एकजनाले के लेख्नुपर्छ अरे, त्यो फाइल हो कि डिरेक्टरी हो कि भनेर चिन्नको लागि, सबै देखाउनको लागि एल।
एल एल लेख्ने।
एल एल।
भेरी गुड है, यस यस। ल है यी हेर त, लेख हिजो नभएकोले हाइफन एल भनेको चाहिँ जस्तै एलएसले के मात्र दिएको थियो, सिम्पल के के फोल्डर छ के के फाइल छ मात्र दिएको थियो नि त।
लिस्ट।
तर हाइफन एल, हाइफन एलले चाहिँ लिस्ट गरेर दिन्छ क्या पुरै नै, त्यसको बारेमा पुरै नै।
लिस्ट गराएको थियो।
जस्तै अघि नै हेलो र हेलो डट टिएक्सटी मात्र थियो एलएस गर्दा, अहिले चाहिँ पुरै दिइरहेछ यो के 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 यसको बारेमा होइन। अब तिमीले कसरी चिन्ने त यो डिरेक्टरी हो कि फाइल भन्दाखेरि चाहिँ तिम्रो यो अगाडिपट्टिको हेर त, यो फर्स्टमा यो छ नि, हो यसमा भएको यो डीले चाहिँ डिरेक्टरी भनेर बुझाउँछ क्या, यो चाहिँ फोल्डर रहेछ भनेपछि यो हेलो भन्ने चाहिँ फोल्डर रहेछ। तिमीले एउटा यहाँ हाइफन देखिरहेको छौ नि यो ड्यास जस्तो हो, यसले चाहिँ के जनाउँछ भन्दाखेरि यसले चाहिँ के जनाउँछ, फाइल जनाउँछ। चार्जर पो है जोड्छु ल। अनि तिमीसँग यहाँ अर्को चाहिँ हामीले हिजो हेरेको थियौँ, जस्तै म सिडी एकचोटि रुटमा जान्छु अनि यहाँ पनि एलएस, अघि चाहिँ एलएस गरेको थिएँ, अहिले चाहिँ एलएस हाइफन एल गर्छु। हेर है सबैको देखाइरहेको छ है, बिन भनेको एउटा तिम्रो एल देखाइरहेको छ नि यहाँ, हो यो चाहिँ हेर ल, डी भनेको चाहिँ डिरेक्टरी भइहाल्यो, ड्यास भनेको फाइल भइहाल्यो, भनेपछि यो इनिट भनेको फाइल रहेछ।
फाइल।
अनि यो एल भनेको चाहिँ लिङ्क भन्छ क्या। यो हेर त यहाँ बिनसँग चाहिँ, बिन चाहिँ कोसँग लिङ्क रहेछ भन्दाखेरि युएसआर स्ल्यास बिन भन्ने। अब यो के हो भनेर पछि हेरौँला, तर जस लिङ्क बुझाउनको लागि चाहिँ एल भन्ने चाहिँ बुझ्दो रहेछ है। कुनै कुरासँग कुनै फाइल चाहिँ लिङ्क छ भने त्यो चाहिँ एल भनेर देखाउँछ है त। भनेपछि तिनवटा कुरा रहेछ, एल, डी र हाइफन। अहिले यति बुझ। ल, अब म भनेपछि भित्र सिधै जान्छु डाइरेक्टली हाम्रो होमभित्र है। भनेपछि टिल्ड लेख्ने भइहाल्छ, गइहालेँ। अब काम सुरु गर्न मिलिहाल्यो। अब यहाँ गएर मैले सिम्पल मलाई नयाँ फाइल बनाउन मन लाग्यो अब है। यहाँ हेलो र हेलो डट टिएक्सटी त छ, तर मलाई नयाँ फाइल बनाउन मन लाग्यो भने चाहिँ हामीसँग एउटा टच भन्ने एउटा हुन्छ क्या। यो हिजो पढाएको थिइनँ, अब चाहिँ आजको न्यू न्यू भयो है। अब यो चाहिँ गर सँगसँगै अनि आफूले लेख पनि। टचले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिम्रो नयाँ फाइल क्रिएट गर्न हेल्प गर्छ क्या। जस्तै मैले टच लेखेर अब मैले यहाँ के गर्छु भन्दाखेरि मैले यसलाई फर्स्ट लेखेँ अनि डट टिएक्सटी है। अब यो डट टिएक्सटी किन लेखेको भन्दाखेरि चाहिँ थाहा नै होला, यसलाई के भन्छ, एक्सटेन्सन है। तिमीले अहिलेसम्म जति नै जे जे काम गरे पनि तिमीले एउटा न एउटा एक्सटेन्सन दिएकै हुन्छौ फाइललाई। तिमीले पछि गएर एचटिएमएलको कोड लेख्दैछौ भने डट एचटिएमएल लेख्छौ होला, तिमीले पाइथनको गरिरहेको छौ भने डट पाइ लेख्छौ होला, तिमीले एमएस वर्डको लागि गरिरहेको छौ भने त्यही अनुसारको कामहरू गरिरहेको हुन्छौ होइन, डक्सको कुराहरू हुन्छ। भनेपछि हरेकको लागि चाहिँ आफ्नो एक्सटेन्सन हुन्छ। मैले अहिले के फाइल बनाउँदै रहेछु भन्दाखेरि चाहिँ एउटा टिएक्सटी फाइल बनाइरहेको छु है। अब मैले सिम्पल इन्टर गर्छु। अब मलाई हेर्नु पऱ्यो त्यो फाइल बन्यो कि बनेन भने सिम्पल के नै गर्ने हो र, एलएस सकिगयो। हेर त फर्स्ट डट टिएक्सटी बन्यो, बन्यो नि है। तिमीहरूले नि बनायो, कसैले बनायो? टच लेखेर
हजुर।
अनि सर।
बनायो है। ल बनाऊ है, बनाउँछ, मजा आउँछ। अहिले हामी अरू नै गर्छौँ। हेर अब फर्स्ट डट टिएक्सटी त बन्यो। अब मलाई हेर्नु मन लाग्यो त्यो फाइल हो कि होइन, किन हामीले त फाइल बनायो नि त। अब हेरौँ त, यी फाइल हो नि यो, यसले यहाँ हाइफन देखाइरहेछ है। अब मलाई फोल्डर बनाउन मन लाग्यो फेरि, होइन म त किन फाइल बनाउनु, फोल्डर बनाउँ होइन, बरु फोल्डरभित्र चाहिँ अरू अरू काम गरौँला। जस्तै ल आजको मलाई लिनक्स डे 2 भनेर मलाई फोल्डर बनाउन मन लाग्यो, अनि आज म अब जे जे काम गर्छु त्यो सबै म लिनक्सको डे 2मा हाल्छु है। ल फोल्डर बनाउनको लागि चाहिँ तिमीहरूले 12 पनि पढाएको थियो होला, एमकेडिआइआर भनेर है। एमकेडिआइआर भनेको सिम्पल के हो, मेक डिरेक्टरी भनेको सिम्पल, यसको फुल फर्म तिमीलाई भन्नुपर्दाखेरि है। अब मैले यहाँ के भन्छु, लिनक्स डे 2। ल अब इन्टर गरिदिउँ। अब फेरि के गर्नु पर्यो हेर्नलाई, एलएस भन्यो, लिनक्स डे 2 भन्यो नि। अब यसलाई मैले हेर्नु पर्यो नि, एल ल गरी भने यहाँ आइहाल्यो लिनक्स डे 2 है। अब म लिनक्स डे 2 भित्र चाहिँ मलाई अब फाइलहरू बनाएर मजाले काम गर्न मन छ भने त म के भित्र जानु पर्यो, लिनक्स डे 2 भित्र जानु पर्यो नि। भनेपछि भित्र जानको लागि कुन कमान्ड युज हुन्छ अरे भन त कसैले, सिडी होइन। ल अब मैले यहाँ के लेख्नु पर्यो, अब म के लेख्नु पर्यो, म के भित्र जान लागेको अरे,
लिनक्स डे 2।
हो।
लिनक्स डे 2।
अब मैले लिनक्स डे 2 पुरै पनि लेखिराख्नु पर्दैन है, तिमीले एलआई लेख, अब ट्याब, तिम्रो ल्यापटपमा हेर यतापट्टि साइडमा ट्याब भन्ने छ एउटा, त्यसलाई टक्क थिच्यौ, यसले पुरै नै दिइहाल्छ है।
ट्याब।
अब इन्टर गरिदेऊ, यी हेर त म ठ्याक्कै लिनक्स डे 2मा छु अहिले। अब मैले एलएस गरेँ नि अहिले खाली देखाउँछ, केही पनि छैन, किनकि केही बनाएकै छैन हामीले। अब यहाँ चाहिँ बनाउन त एउटा फाइल, अब चाहिँ टच फर्स्ट डट टिएक्सटी। ल अब एलएस बन्यो है। अब मलाई चाहिँ यो फर्स्ट डट टिएक्सटी भित्र केही कुरा लेख्नु पर्यो, किनभने फाइल त बनाएर मात्र भएन नि त, लेख्नु नि पर्यो। भनेपछि लेख्नको लागि हामीसँग दुई तिनवटा टाइप्स हुन्छ है, दुईवटा टाइप हुन्छ भन्ने नि हुन्छ। एउटा भनेको त हिजो सिकाएको थिएँ इको लेख्ने। इकोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ खास कुनै पनि कुरा चाहिँ यो हामीले जुन अहिले युज गरिरहेको छौँ नि कालो, यो भनेको चाहिँ कन्सोल हो क्या, अथवा तिमीले ब्यास भन्छ खास है। तिम्रो हरेक सिस्टमको चाहिँ आफ्नो तिमीलाई पहिला पहिला चाहिँ तिम्रो ब्यास अनि एसएच भन्ने हुन्थ्यो होइन। एसएच को चाहिँ अलिकति अपग्रेडेड भर्जन चाहिँ ब्यास बनाएको हो होइन, बिओयुआर यानि ब्रोन समथिङ के छ यसको फुल फर्म हो। यसलाई चाहिँ ब्यास भन्छ क्या। ब्यास भनेको चाहिँ सेल हो। सेल भनेको के हो भन्दा तिमीले कुनै पनि आफ्नो अपरेटिङ सिस्टम अथवा कुनै पनि कुरासँग चाहिँ कनेक्ट गरेर कम्युनिकेट गर्नको लागि चाहिँ कमान्ड लेखेर काम गर्न मिल्ने एउटा प्लेटफर्म बनाएर दिएको हो है। त्यही भएर तिमीले यहाँ कमान्ड लेखेर गर्न मिलिरहेको छ। पहिला तिमीहरूले सीको कामहरू गर्दाखेरि, सी ल्याङ्ग्वेज पढ्दाखेरि याद गरे होला, तिमीले ट्याक्क त्यो डेभ सी प्लस प्लस अथवा केही कुरामा तिमीले रन गर्दाखेरि कालो कन्सोलमा रन हुन्थ्यो। अहिले पनि पाइथनको तिमीले कालै कन्सोलमा रन हुन्छ होइन। त्यो भनेको सबै त्यही हो, पावर सेल अथवा ब्यास, त्यो ब्यासै हो है। ल अब मैले यहाँ इको मैले केही कुरा लेखेँ भने त्यो खास यो ब्यासमा प्रिन्ट हुन्छ क्या। मैले हेर है, यहाँ इको हेलो भनी हेर त, यहाँ प्रिन्ट भएर आइरहेछ, हेलो आइरहेछ नि। भनेपछि सिम्पल इकोको काम चाहिँ खास प्रिन्ट गर्ने हो क्या खास। यो पिएचपी पढाएको छ कसैले भने पिएचपीमा पनि इको नै युज हुन्छ प्रिन्ट गर्नको लागि। तिमीले पाइथनमा प्रिन्ट लेख्छौ भने पिएचपीमा इको लेख्छौ है।
हजुर।
भनेपछि इको भनेको चाहिँ प्रिन्ट गर्न रहेछ। तर मलाई प्रिन्ट गर्नु होइन नि त, मलाई त यो फर्स्ट डट टिएक्सटी भित्र चाहिँ राख्नु छ यो कुरा भने चाहिँ इकोले प्रिन्ट गर्छ भने यो हेलो चाहिँ मलाई यहाँ न प्रिन्ट गरेर मलाई कहाँ राख्नु छ भन्दा अब फर्स्ट डट टिएक्सटीमा क्या यी। भनेपछि योले चाहिँ तिम्रो के गर्छ भन्दा केमा राख्ने, इन्सर्ट केमा गर्ने होइन, ग्रेटर देन भनेपछि यसले चाहिँ त्यो भन्छ। भनेपछि echo hello greater than first dot TXT, first dot टिएक्सटीमा त्यो हेलोलाई प्रिन्ट गरिदिए, त्यहाँ राखिदिए, लेखिदिए भनेको हामीले राइट गरेको हो त्यो है। अब मैले इन्टर गर्छु, अब एलएस गरौँ, फर्स्ट डट टिएक्सटी छ, यो त अघि पनि हेर्न मिलिरहेको थियो फर्स्ट डट टिएक्सटी। अब यो भित्र के चाहिँ लेखाएको छ भनेर पढ्नु छ हामीलाई। अब यहाँ त हामीले अब नोटप्याड सोटप्याड अन गर्न मिल्दैन, अहिले ओपन गरेर हेर्नु पनि त्यो सिकिरहेकै होइन, ओपन गरेर मजै आउँदैन नि त्यो त होइन, यहीँ देखिनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामीसँग सिएटी क्याट भन्ने हुन्छ एउटा है। यो हरेकको मिनिङ राखिराख। टचले फाइल क्रिएट गर्दो रहेछ, क्याटले चाहिँ त्यो फाइलमा लेखेको कुरा रिड गर्छ क्या।
रिड गर्न।
अब क्याट फर्स्ट डट टिएक्सटी गर, हेर त भर्खर हामीले यो हेलो लेखेको हो नि त, योबाट छ नि यहाँभित्रै हो। अब तिमीलाई अझ कुरा थप्नु पर्यो है, एउटा कुरा के बुझ भने यसले इन्सर्ट गर्ने हो। अब मैले फेरि इको लेखेर यहाँ बाई बाई लेखेर फेरि त्यही नै गरेँ भने यसले यसलाई रिप्लेस गरेर चाहिँ रिप्लेस गरिदिन्छ क्या। जस्तै क्याट फर्स्ट डट टिएक्सटी गर्ने हेलो हुँदैन त, यहाँ बाई बाई हुन्छ, रिप्लेस गर्यो नि त। भनेपछि इन्सर्ट मात्र गर्यो यसले, तर मलाई त्यसमा एपेन्ड गर्नु पर्यो, थप्नु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो?
डबल
भेरी गुड है, हिजोको याद रहेछ। ल हेलो भनेर मैले अर्को पनि लेखिदिएँ, अनि दुईटा डबल यस्तो गरिदिन्छु अनि फर्स्ट डट टिएक्सटी गर्छु, डबलले चाहिँ एपेन्ड गर्छ। अब हेर क्याट फर्स्ट डट टिएक्सटी होइन, अब यसलाई मैले ट्याबै लेखेँ, ल हेर त बाई बाई पनि छ हेलो पनि छ है। भनेपछि क्याटले हामीले पढ्न मिल्दो रहेछ भन्ने कुरा बुझ है। ल अब अर्को कुरा है, जस्तै मैले यत्रो कमान्डहरू हेर न, इको त अघि पनि गरिसकेको थियो, फेरि मैले इको लेखिराख्नु परेको थियो नि त। हो यो लेखिराख्नु पर्दैन ल, तिम्रो ल्यापटपमा भएको त्यो अप र डाउनवाला तिम्रो कीहरू हेर, तिमीले अपमा लेख्यौ भने माथि माथि के के लेखेको हाम्रो सबै देखाउँछ है कमान्डहरू। अहिलेसम्म हामीले के के लेखेका थियौँ, मुनि थिच्यो भने मुनि मुनिको सबै देखाउँछ है। भनेपछि तिमीले माथि गएर जस्तै इको लेख्नु पऱ्यो नि, यसैमा अब एडिट गर्न मिल्यो क्या तिमीले, यी देख्यौ। भनेपछि तिमीले एकचोटि लेखेको कमान्ड तिमीले मजाले माथि माथि गर्दै मुनि मुनि गर्दै काम गर्न मिल्छ है त। ल यो पनि बुझेर राख। ल क्याट पनि भयो, तर एउटा कुरा जस्तै तिमीले साध्य हो नहोला नि त, यसरी पुरै इको लेखेर त्यो हुन्छ नि हजारवटा वर्ड लेख्नु अरे तिमीलाई, हजारवटा कुराहरू होइन। अब यहाँ पुरा यस्तो यस्तो लेख्दै बस्दै फेरि उ गर्दै झुकेर केही भइहाल्यो नि गइहाल्छ होइन, त्यो गर्नु त सम्भव हुँदैन नि त, हजारवटा एक लाखवटा कोडहरू लेख्न त। भनेपछि चाहिँ हामीलाई भीम भन्ने एउटा चाहिँ, भीम भनेको चाहिँ एउटा टेक्स्ट एडिटर हो है। तिमीले यो भीमको बारेमा म अलिअलि तिमीहरूलाई चाहिँ अलिक काम गर्न मिल्ने चाहिँ सिकाउँछु, नभए यो चाहिँ आफैमा एउटा टपिक हो भीम भनेको चाहिँ। 30 मिनटदेखि 1 आवरको यसको कोर्सै बन्छ पढायो भने थाल्यो भने हामीले है। त्यही भएर यसको मैले तिमीलाई काम लाग्ने चाहिँ देखाउँछु, अहिले सबै चाहिँ देखाउँदिनँ। भीमले चाहिँ के गर्छ भन्दा यो टेक्स्ट एडिटर हो सिम्पल। भनेपछि के गर्न मिल्छ भन्दा कुनै पनि फाइलहरूलाई चाहिँ हामीले एडिट गर्न मिल्छ है। जस्तै अहिले हामीले इको लेखेर गऱ्यौँ नि जुन काम, त्यो चाहिँ हामीले अब फाइल डट टिएक्सटी भित्र गएर लेख्न मिल्छ क्या, नर्मल्ली हामीले नोटप्याड खोलेर लेखे जसरी नै है। कसरी भन्दा भाइ लेख अनि त्यसपछि फर्स्ट डट टिएक्सटी लेख, यसले एउटा नयाँ यस्तो ओपन गरिदिन्छ। गरेको छ तिमीहरूले पनि हेर त, गर त सँगै यस्तो ओपन गरी गरेन तिमीहरूले। भाइ भीमको त्यो भिआई लेख अनि त्यो फाइलको नाम लेख त, लेखिरहेको सँगै म फास्ट भएको छ नि भन है, बरु म स्लो डाउन गर्छु।
हजुर सर भइरहेछ।
ए ल, ए देखाइरहेको छ नि होइन तिमीले लेखेको सबै नै ठ्याक्कै नोटप्याडमा लेखाएको जसरी नै।
हजुर हजुर।
हो, अब तिमीले यहाँ टक्क लेख्न मिल्यो क्या, तर यहाँ अहिले तिमीले लेख्न खोज्यौ भने दिइराख नि, कसैको दिएको छैन भने चाहिँ तिमीले के गर, सबैको दिइरहेछ लेख्न, हेर त भन त।
हजुर दिएछ।
हो ल, खास तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसमा हरेक कामको लागि चाहिँ एउटा फ्ल्यागहरू दिएको छ क्या। जस्तै आई भनेको चाहिँ तिम्रो इन्सर्ट हो, जस्तै तिमीले इएससी भन्ने तिम्रो त्यो किवर्डमा छ नि, त्यो इएससीलाई थिच त टक्क, थिच्यौ, थिच त।
स्केप होला मबाट माथिको।
अँ, त्यसलाई थिच त एकचोटि, थिच्यो है एकचोटि। ल अब थिचेपछि अब लेख्न तिमीले त्यो थिच्यौ नि, अब तिमीले आई लेख, त्यो नलेख आई चाहिँ लेख। आई लेख्ने बित्तिकै तिम्रो इन्सर्ट भनेर मुनिबाट यसरी पप हुन्छ, हेर त। तिमीले एस्केप लेख्दा यो हुँदैन, तिमीले आई लेख्ने बित्तिकै इन्सर्ट आउँछ है, आइरहेछ?
हजुर हजुर।
हो, त्यो आई भनेको चाहिँ तिमीले कुनै पनि भीममा चाहिँ कुनै पनि फाइलमा के कुरा लेख्नु पऱ्यो भने के लेख्नु पर्ने रहेछ, आई है। कहिलेकाहीँ अहिले तिम्रो टक्क दिइरहेको क्या लेख्नलाई, तर कहिलेकाहीँ दिँदैन क्या, यसले चाहिँ पुरै नै लेख्नै दिँदैन। त्यसको लागि चाहिँ तिमीले आई लेख्नु पऱ्यो, एस्केप थिच्ने अनि आई लेख्ने है। अब तिमीले नयाँ कुरा लेख्यौ ल, टक्क मैले अब मजाले लेख्न पाइयो क्या अब चाहिँ ठ्याक्कै यहाँ नोटप्याड जसरी नै we are happy to learn Linux होइन, ल यति लेखेँ मैले। अब मैले टक्क के गर्नु पऱ्यो भने यसलाई सेभ गर्नु पऱ्यो नि त मैले। अब मैले ब्याक भएर मात्र भएन, सेभै गर्नु पऱ्यो भने चाहिँ एस्केप थिच, अनि तिमीले यसरी कोलन थिच एउटा है, कोलन यहाँ देखिरह होला मुनिपट्टि आउँछ कि कोलन, अनि डब्लु भनेको चाहिँ राइट हो है, मैले यो राइट गरेँ भनेको, अनि डब्लु क्यू भनेको चाहिँ क्विट हो। भनेपछि डब्लु राइट गरेर क्विट, ठ्याक्कै योबाट त मलाई बाहिर जानु पऱ्यो नि त। अहिले त म हेर न अघिको त्यो इन्टरफेसमा भन्दा फरक इन्टरफेस छ नि त यो त। भनेपछि राइट गरेर क्विट गर, ए ठ्याक्कै म है बाहिर आइसकेँ म भीमबाट। मैले यहाँ क्याट फर्स्ट डट टिएक्सटी गरेर हेर्छु, हेर है, हेर त we are happy to learn Linux भनेपछि यो फाइल लेखेछ नि त, हामीले फाइलमा लेखेनछौँ त, लेखेछौँ है। भनेपछि बाई गरेर सिम्पल म जान मिल्यो कुनै पनि फाइलमा लेख्नको लागि टक्क यसरी, अनि यहाँ गएर आई लेख अनि लेख्न थाल मजाले, यी टक्क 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 टक्क। अनि तिमीलाई यहाँ सेभ गरेर ब्याक आउनु छ भने एउटा कोलन अनि डब्लुक्यू, अनि तिमीले लेख्यौ तर ए यो त होइन मैले लेख्न मन लाग्यो, अब यो काटेर बस्न पनि तिमीलाई झ्याउ लाग्यो सबै लेखिसकेपछि भने सिम्पल ब्याक मात्र जान मन छ तिमीलाई, यो सेभ नगरी भने चाहिँ क्यू मात्र लेख क्या, डब्लुक्यू लेखा भएर चाहिँ राइट र क्यू भयो, क्यू क्विट भयो क्या यो खास क्विट मात्र गर न है। तर यहाँ एउटा प्रब्लम दिइरहेछ यसले हेर, एट एक्सक्लामेटरी कि टु ओभरराइट भनेको छ। यो भनेको चाहिँ सिम्पल केही होइन, मैले ठ्याक्कै गरिहालेछु, यसमा क्यू अनि एउटा एक्सक्लामेटरी चाहिँ थपिदियो है, यसले अगाडि ल भइहाल्यो है त, क्यू अनि एक्सक्लामेटरी थप। अब हेर त मैले के के लेख्न त लेखाएको थिएँ नि त्यसमा, तर देखाएको यहाँ देखाएको छ र छैन, किनभने त्यो सेभ भएन, त्यो राइट भएन है।
छैन।
भनेपछि भर्खर मैले भीमको बारेमा के के भने, यो एउटा टेक्स्ट एडिटर हो, यसले तिमीलाई कुनै पनि फाइलभित्र गएर टक्क यही एउटा ब्यासमै बसेर, यही एउटा कन्सोलमै बसेर चाहिँ टक्क टेक्स्ट एडिट गर्न दिन्छ। अनि सेभ गर्नु छ भने डब्लु क्यू लेख्नु पर्यो, तिमीलाई सिम्पल सेभ नगरिकन क्विट गर्नु छ भने क्यू मात्र लेख्नु पर्यो। बुझ्यो यति
हजुर।
है? ल कसैलाई भइरहेको छैन नलजाइकन भन है। अब मैले भीममा तिम्रो के हुन्छ भन्दाखेरि मैले फर्स्ट टेक्स्ट यहाँ गएँ, अब तिमीलाई कपी पेस्ट गर्नु पर्यो, यो पनि त एउटा काम हो होइन। जस्तै डिलिट गर्नु पर्यो, ल पहिला डिलिटको हेरौँ भने तिमीले यसरी ब्याक स्पेस ब्याक स्पेस गरेर डिलिट पनि गर्न त मिल्यो, तर त्यो झ्याउ हुन्छ नि त धेरै, यो पुरै लाइनै छ अरे लेखेकोमा हामीले होइन, यताउति पुरै भने त डिलिट गरिराख्न ब्याक स्पेस थिचिजानुपर्छ। त्योभन्दा तिमीले के गर्न मिल्छ भन्दाखेरि तिम्रो किबोर्डमा भएको जस्तै एस्केप गर, एस्केप गरेर अनि कुन लाइन डिलिट गर्ने हो त्यो लाइनमा जाऊ अनि डिडी थिच, डिडी चाहिँ दुईचोटि टक थिच त, डिडी कसरी ट्राई गर त, एस्केप थिचेर तिमी इन्सर्टबाट बाहिर निस्क अनि डिडी थिच जुन डिलिट गर्न मन छ, भइरहेछ कसरी गरे?
लेटर डी भन्नुभयो?
अँ डिडी है, त्यही डीलाई चाहिँ दुईचोटि टक टक थिच, डिडी।
ए हजुर हजुर भाइ।
डिलिट भयो, डिलिट भयो नि त्यो लाइन होइन, यो लाइन भयो है।
हजुर।
हो भनेपछि यो टिप है। भनेपछि भीममा हामीले इन्सर्ट गर्न आइरहेछ एस्केप गरेर, तिमीले सेभ गर्न एस्केप गरेर एक्सक्लामेटरी डब्लु क्यू रहेछ, तिमीले डिलिट गर्न कुनै पनि लाइन अफ टेक्स्ट एस्केप गरेर डिडी दुईचोटि थिच्नुपर्ने रहेछ है। अब तिमीले यो सबै कुराहरू चाहिँ तिमीलाई चाहिने चाहिने मात्र याद गर्ने क्या, त्योभन्दा बढी याद नगर्ने, किनभने तिमीले यहाँ नेटमा गएर भीम कमान्ड भनेर सर्च गर्यो भने चिट सिटहरू अनि यताउति सबै दिन्छ, तिमीले कण्ठ पारेर बसेर साध्य पनि हुँदैन। जसले यो पुरै कण्ठ पारेर बस्छ होइन, आफूलाई चाहिने मात्र गर्नु पऱ्यो, किनभने धेरै छ भीममा कमान्डहरू है। जस्तै मैले भर्खर तिमीलाई आई भनी होइन, अब तिमीहरूले आफैले नै एक्सप्लोर गर्न पायो क्या, हेर न, एस्केप गर्ने त्यो लेखिन त हो, अनि डब्लुले सेभ गर्छ, मैले भर्खर भनी राइट क्विट रहेछ, यी मैले भर्खर भनेको ठ्याक्कै मे भइहाल्यो, ए क्विट विदाउट सेभिङ भइहाल्यो होइन। अब मलाई टक्क नेभिगेसन move cursor left down up right भनेको छ, यो तिमीले ट्राई गरेर यहीँको नि हेर्दा हुन्छ। जस्तै म लास्टमा छु, जस्तै म एस्केप गर्छु अनि यास थिच्छु भन्दाखेरि त अघि यालमा थियो पछाडि, यालभन्दा अगाडि आयो नि मेरो कर्सर, फेरि म यास थिच्छु अगाडि आउँछ, हेर त अटोमेटिक आइरहेको। मैले यो की युज गरेको छैन, यो यसरी हेर है, यास थिच्छु अगाडि गयो है, देखिरहेको छौ? हो यो कुराहरू ठ्याक्कै हरेकको लागि हुन्छ है। यासले लेफ्ट अनि राइट जानु छ भने याल रहेछ, ल हेर अब याल मैले थिच्छु गइरहेछ नि। हो, यसरी चाहिँ हरेकको हुन्छ क्या। तिमीले जस्तै मैले अघि भने नि, जाउँ ल। अब मलाई कपी गर्नु पऱ्यो भने चाहिँ जस्तै मैले यहाँ केही कुरा लेखेँ, अब लेख्न के गर्नुपर्छ अरे? आई, अब लेख्न मिल्छ यो। अब म इन एक्सकेप गर्छु, यसलाई मलाई कपी गर्नु छ नि, why why, why भनेको WAIY होइन है, वाइ मात्र, हाम्रो अल्फाबेटिकल why है। सबको मनमा why why भन्ने होइन नि फेरि, वाइ चाहिँ हो ल। दुईवटा why why गर, अनि त्यसपछि कहाँ तिमीले पी गर, हेर त भइरहेछ पेस्ट, कसरी ट्राई गरे हो?
भइरहेछ, भइरहेछ।
भइरहेछ है। ल भनेपछि मेन तिमीलाई चाहिने त यही नै हो नि त, एउटा सोच न नर्मल्ली एउटा टिएक्सटीमा लेख्नुपर्ने है। लेख्नलाई मिलिहाल्यो, डिलिट गर्न डिडी भइहाल्यो, तिमीलाई पेस्ट गर्नको लागि र कपी गर्नको लागि why why भयो, अनि पेस्ट गर्न पी भइहाल्यो, सेभ गर्न डब्लु क्यू भइहाल्यो। यति चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो ल।
सर जस्तो कि सर
भन न।
त्यो भर्खरको पेजमा आउनु त फेरि।
भर्खरको पेज
अर्को होला भिडभित्र।
यो ल।
जस्तो कि अहिले त हामीले पुरै हेलो हेलो पुरै त्यो लाइन पुरै कपी गऱ्यौँ होइन?
अँ।
जस्तै अब त्यो माथिको त्यो फर्स्ट लाइनको बाई बाई छ नि, दुइटा बाई मात्र।
हजुर।
त्यहाँबाट अनि हामीले सिङ्गल बाई मात्रै कपी गर्नु पऱ्यो भने कसरी गर्ने?
कुन चाहिँ यो यति सिङ्गल मात्र?
हजुर।
हो, त्यसको लागि चाहिँ भिजुअल भन्ने हुन्छ ल। जस्तै तिमीले जस्तै हेर है, तिमीलाई डिलिट गर्न पऱ्यो भने नि अहिले हामीले कति झ्याउ भइरहेको नि, हेर न, तिमीले डिडी गर्दाखेरि त यो मात्र डिलिट भइरहेको थियो नि, यो मात्र।
अँ।
तिमीलाई तर तिमीलाई यो पुरै डाउनलोड डिलिट गर्नु मन लाग्यो यति होइन, त्यो त फेरि हो।
हजुर।
त्यसको लागि चाहिँ भी भन्ने एउटा तिमीले थिच त, यहाँ भिजुअल भन्ने आउँछ मुनिपट्टि।
अँ, आयो।
आयो।
हजुर।
अब आइसकेपछि तिमीले हेर, तिमीले केही नथिच होइन, यत्तिकै त्यो एरोलाई लग त तल माथि, त्यसले चुज गरिदिन्छ क्या कति कुराहरू।
यति स्लेट हुँदो रहेछ होइन?
हो, गरिरहेछ नि होइन?
हजुर।
अब तिमीले यसैमा डिडी थिच त,
पुरै एउटा।
डिलिट गर्यो नि सबै।
हजुर।
भनेपछि माथिको पनि तिमीलाई बाई मात्र गर्नु छ भने भी दिछ न, अनि त्यहाँ बाईमा पुऱ्याएर यतिलाई के गर्नु पऱ्यो त? Why why
why why.
अनि पी गरिदेऊ। जस्तै ल गर्यौ।
हजुर हजुर, भयो।
है, हो त्यति नै हो ल। जस्तै भनेपछि यो भिजुअल है, ठ्याक्कै मैले तिमीले यो सोधेको मलाई खुसी लाग्यो ल, मैले नभए बिर्सिन्थेँ भन्नलाई। हो, भिजुअल भन्ने चाहिँ हाम्रो हुन्छ, त्यसले चाहिँ हामीलाई मल्टिपल चुजहरू गर्न यताउति दिन्छ है। कसैको भइरहेको छैन भने चाहिँ गर ल, अहिले जसले गरिरहेको नि मसँग उसको लागि बब्बाले बेनिफिट हुनेवाला छ ल, याद हुन्छ क्या, हातमा टक्क बस्छ कति कुराहरू। ल अब हामी यसको मैले चाहिँ अहिले चाहिँ ऱ्यान्डमली आफूलाई नै पढाइरहेको थिएँ, यसको थ्रु पनि जाउँ है त, यहाँ के के छ अरू। ल ठिक छ, सिडी भइहाल्यो। अँ ठिक छ, म आफै पनि दुईवटा कुराहरू गराइरहेको छु पहिला। ल अब हेर है, मैले फाइल त बनाएँ होइन, अब हेर्न पनि मिल्यो, त्यहाँ कुरा लेख्न पनि मिल्यो। अब मलाई डिलिट गर्नु पर्यो, मेन हाम्रो नर्मल लाइफमा हुने त होइन। मलाई यो फर्स्ट डट टिएक्सटी अब डिलिट गर्न मन लाग्यो भने मैले चाहिँ तिम्रो आरएम भन्ने हुन्छ है, आरएमले चाहिँ रिमुभ गर्छ खास है त। आरएम
रिलिज मेमोरी त होइन सर आरएम भनेको?
हजुर,
रिलिज मेमोरी त होइन?
के चाहिँ रिलिज? ए तिमीले बुझ्दा जे बुझे नि भयो, तर रिमुभ चाहिँ हो है।
आरएम भनेको।
तर रिलिज मेमोरी पनि भन्न मिल्यो, किनभने तिम्रो लगभग हेर्दाखेरि रिलिज मेमोरी पनि होला फुल फर्ममा हेरौँ होइन, तर मैले चाहिँ रिमुभै भनेर बुझिरहेको हुन्छु, आफूले बुझ्ने हिसाबले हो होइन। तर एकचोटि हेरौँ है त फुल फर्म, तर मैले चाहिँ रिमुभै भनेर गरिरहेको हुन्छु, हेरौँ है त। तिमीले ल त्यो भने पनि ठिक हो है, हुन चाहिँ रिलिजै गर्ने हो यसले मेमोरीलाई चाहिँ, तर रिमुभै हो है केटोले हो। तर त्यही भएर मैले चाहिँ रिमुभै भनेर बुझिरहेको हुन्छु, फेरि केटाले कहीँबाट नयाँ कुरा थाहा पाएर भन्यो कि भनेर।
मैले त जस्ट गेस मात्रै गरेँ।
अँ फेरि नयाँ कुरा अहिलेसम्म रिमुभ भनेर गरिरहेको छु यत्रो। ठिक छ ठिक छ, यस्तो यस्तो कुराहरू चाहिँ भन्ने है, किनभने कहिले काहीँ चाहिँ के हुन्छ भने हरेक कुराको अरू डिफ्रेन्ट डिफ्रेन्ट पनि त हुन्छ नि त फुल फर्महरू अथवा कामहरू होइन। काम त एउटै भयो भने फुल फर्म फरक हुनसक्छ, तर त्यस्तो चाहिँ गेस कुनै लाग्छ भने चाहिँ भन्दा हुन्छ ल। ल अब चाहिँ यसलाई मैले के गर्छु, आरएम अनि टक्क टिएक्सटी लेख है।
कस्तो टेक्स्टी।
अब सिम्पल अनि एलएस गर त, डिलिट भयो है। भनेपछि फाइल डिलिट भयो। तर यहाँ हेर है, जस्तै मैले फेरि एउटा फाइल बनाइहाल्छु फर्स्ट डट टिएक्सटी भनेर ल, अनि म एकचोटि ब्याक जान्छु, म ब्याक आइसकेँ। अब मलाई यो फोल्डर डिलिट गर्न मन लाग्यो। अब चाहिँ अघि त फाइल डिलिट गरेँ भने यो भित्रको, अब चाहिँ मलाई यो फोल्डरै डिलिट गर्न मन लाग्यो। यो भित्र चाहिँ के छ, एउटा फर्स्ट डट टिएक्सटी भन्ने फाइल पनि छ होइन, छ नि।
ल, अब मलाई यो लिनक्स डे टू डिलिट गर्नु छ भने चाहिँ मैले अघिकै कमान्ड युज गर्छु। हेर है के हुन्छ। टिएक्सटी खाली छ भने चाहिँ यसले हेर त के भनिरहेछ, देखिरहेछ? फाइलमा चाहिँ दिइरहेको थियो यसले अघि हामीलाई आरएम फर्स्ट.टिएक्सटी भनेर, तर फोल्डरमा चाहिँ यसले के भन्यो? Can not remove Linux two is a directory भन्यो नि। हो, किन भन्यो भन्दाखेरि चाहिँ तिम्रो डिरेक्टरी हो, यो भित्र त अर्को पनि फाइल छ नि त। तिमीलाई यसले यो लिनक्स सेक्योर यही कारणले हुन्छ क्या, किनभने कसैले गएर झ्याप्प आरएम लेखे केही भरमा डाइरेक्टली कति फाइलहरू होला कुनै पनि फोल्डरभित्र डिलिट गर्न पायो भने त त्यो त राम्रो भएन नि त, होइन? त्यो त सेक्युरिटी भएन नि, इजिनेस भयो नि त। भनेपछि यो पनि डिलिट गर्नु छ भने चाहिँ त्यसले एउटा कन्फर्मेसनको लागि एउटा फ्ल्याग चाहिँ दिनुपर्छ क्या, आर भन्ने हुन्छ है। यो चाहिँ याद गर, हाइफन are हुन्छ, अझ तिमीले आरएफ पनि लेख्दा हुन्छ। आर भनेको चाहिँ रिकर्सिभली भनेको है। रिकर्सिभली भनेको चाहिँ लिनक्स डे टू भित्रको यस्तो हो नि त, यसले खास पर्मिसन मागिरहेको हो क्या यसले। यो खास भन्नुपर्दाखेरि चाहिँ आरएमले यो भित्र पनि एउटा फाइल पनि छ, अब त्यो फाइललाई डिलिट नगरी तिमीले यो डिरेक्टरी डिलिट गर्न मिल्दैन है भनेर भनेको नि हो यसले खास है। भनेपछि मैले हाइफन are लेखेपछि के गर्छ भन्दाखेरि यसले भित्रको त्यो फाइल पनि डिलिट गरिदिन्छ अनि तिम्रो यो फोल्डर पनि डिलिट गरिदिन्छ रिकर्सिभली। रिकर्सिभली भनेको के हो? अस्ति नै हामीले पढेको पनि थियो होला तिमीले त्यो फङ्सनमा रिकर्सिभ भनेको होइन, के अरे फङ्सन कलिङ it self अथवा फङ्सन भित्रभित्र एउटै फङ्सनमा चाहिँ काम गरिराख्ने भन्ने कुराहरू होइन।
हजुर।
जस रिकर्सिभली भनेको यसको भित्र पनि जान्छ अनि यसलाई आफूलाई पनि डिलिट गर्छ है। अब तिमीले लिनक्स डे टू भनेर लेख, कहिलेकाहीँ यसले फेरि इरर पनि दिन सक्छ कहिलेकाहीँ चाहिँ। त्यो कहिलेकाहीँ इरर दियो भने चाहिँ हाइफन आरएफ लेख जहिले पनि। तिमीले आर होइन, जहिले पनि यो लेख्दा हुन्छ डिरेक्टरी डिलिट गर्दाखेरि आरएम हाइफन आरएफ अनि लिनक्स डे टू, त्यो आर मात्र नलेख भन्छु, आरएफै लेख। एफ भनेको चाहिँ फोर्सफुल्ली क्या, कहिलेकाहीँ के कारणले यसले डिलिट गर्न दिएन भने फोर्सफुल्ली डिलिट गर, I don't care होइन। भनेपछि आरएफ यति है। भनेपछि तर डिलिट त भइसकेको छ। मैले चाहिँ एलएस गरेर हेर्छु, हेर त अघि यहाँ आरएमले डिलिट गर्न दिएको थिएन, मैले आर हाइफन are दिइसकेपछि डिलिट गर्न दियो। भनेपछि नर्मल्ली फाइल डिलिट गर्नु छ भने जस्तै मैले एउटा नयाँ एमकेडिआइआर भनेर फेरि बनाउँछु होला लिनक्स डे टू भनेर एलएस। अहिले लिनक्स डे टूभित्र केही पनि छैन नि होइन। अब मैले एकचोटि लिनक्स डे टू गर्छु, हेर त तिम्रो यसले चिनिरहेको छ नि त डिरेक्टरी हो भनेर त होइन। हो, अब हेर भनेपछि डिरेक्टरीलाई त्यति बुझ्नु पऱ्यो कि डिरेक्टरी हो भन्ने बित्तिकै तिमीले के गर्नु पऱ्यो भने आरएफ चाहिँ लेख्नै पऱ्यो क्या। भनेपछि सजिलो भयो नि त अब।
आरएमडिआइआर गर्दा नि हुन्छ होइन?
हजुर।
आरएमडिआइआर।
मजाले है, आरएमडिआर नि मजाले हुन्छ। तिमीले विन्डोमा जसले काम गरिरहेको छ उसलाई थाहा होला एमकेडिआइआर र आरएमडिआर युज गरिरहेको हुन्छ है, मजाले काम गर्छ।
के अरे मन्डे उ भइरहेको थियो क्या।
हो, तर तिमीहरू त अब केमा आइसक्यौ? लिनक्समा आइसक्यौ हेर है। अब तिमीलाई जानिरहेको कुरा त थाहा छ नि त तिमीहरूलाई होइन, मलाई थाहा थियो तिमीहरूलाई थाहा छ भनेर आरएमडिआर, त्यही भएर मैले नभनिराखेको हो। किनभने अब लिनक्समा आइसकेपछि चाहिँ सकेसम्म तिमीहरूलाई हेर है, फाइल डिलिट गर्न पनि आरएमै युज गरिरहेको छ, अनि तिमीले टक्क डिरेक्टली पनि आरएम भइसकेपछि त एउटा कन्सिस्टेन्सी मेन्टेन भयो नि त, हो कि होइन? तिमीले अहिले पो तिमीलाई धेरै कमान्डहरू याद गर्नु परेको छैन, त्यो आरएम त्यो पनि ठिक छ। पछि गएर धेरै गर्नु पऱ्यो भने त तिमीहरूलाई फिजिबल त आरएमले नै होला नि त। अनि फाइललाई पनि त्यही युज गरिरहेको हुन्छौ, डिरेक्टरीलाई पनि त्यही युज गर्छौ सिम्पल आरएफ थपेर है। त्यही भएर आफ्नो मर्जीको कुरा हो, तर सकेसम्म चाहिँ यही युज गर्दा हुन्छ है। ल, अब लिनक्समा चाहिँ मेनली यो युज गरिरहेको हुन्छ। अब आरएमडिआर पनि लिनक्सकै कमान्ड हुन चाहिँ, तर पनि यो युज गर है त। अब अर्कोमा जाउँ। मैले चाहिँ त्यो देखाइहालेँ। जस्तै यहाँ पनि हेर है, मा एम के भइहाल्यो, ठिक छ। यहाँ आरएम यहाँ पुगेको छ हामी है। र रिमुभ फाइल भयो, हाइफन आरले चाहिँ रिमुभ डिरेक्टरी भयो। मैले नयाँ कुरा पनि के थप्दिएँ, आरएफ है। यो एफले चाहिँ फोर्सफुल्ली पनि गर्यो। ल, भनेपछि हामीले अहिले के के सिकिसक्यौँ होइन, कुनै फाइलभित्र जान, कुनै कुराहरू कसरी हेर्ने, कुनै कुरा फाइल बनायौँ भने त्यो फाइलमा कसरी के कुरा लेख्ने होइन, फाइल क्रिएट गर्न टच भन्ने युज हुन्छ, त्यो थाहा भइराख्नु पऱ्यो आफूलाई है। अनि त्यसलाई डिलिट गर्दाखेरि फाइललाई डिलिट गर्न आरएम, डिरेक्टरीलाई आरएमडिआइआर अथवा आरएम हाइफन आरएफ युज गर्ने प्रायः जहिले पनि है। ल, यो कुरा जान्यौँ। अब मलाई चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ रिड गर्नुपर्ने कुराहरू पनि, जस्तै मैले अहिले एउटा कुनै कुरा कपी गरेर लिएर आउँछु यहाँ, ठुलो लामो कुरा एउटा कुनै है त। जस्तै यसैलाई ल मैले सर यसलाई कपी गरेँ, यसलाई कपी गरौँ, यसलाई कपी गरेर मैले टक्क एउटा यही लिनक्स डे टूमै एउटा फाइल बनाइदिइहालौँ। टच पहिले छ कि के छ? छैन है। टच फर्स्ट नै बनाइदिउँ, फर्स्ट.txt। अनि यसभित्र जाउँ, अनि त्यो अघि कपी गरेर ल्याएको कुरालाई हामी सिम्पल, ए अघिको मात्रै कपी भएछ, यो कपी भएन छ, पेस्ट। ल यसलाई मैले यसलाई डिलिट गरिदिएँ, अनि इन्सर्ट पनि होइन, एक्सकेप। किन कपी गरेन यसले यसलाई?
भयो।
बाई मात्र अघिको कपी भइरहेको रहेछ, ठिक छ, नो प्रब्लम। यसमा सिधै लेखेरै पेस्ट गरौँ, नभए भी गरौँ, दिएन, किन दिएन त? एकचोटि यसलाई कपी गरेर कतै पेस्ट गर्नु त दिइरहेछ है। भनेपछि एकचोटि यो अफ नभएर हो। ल सिएमडी फेरि म आएँ है त, सिएमडी होइन, डब्लुएसएल एकचोटि अफ गरेर आऊ ल, त्यो जुन डब्लुएसएल युज गरिरहेको थियौ नि त्यो चाहिँ अफ गरेर आऊ ल एकचोटि, त्यसको कारणले हुनसक्छ।
भयो त मेरोमा। भएको छ सर, भइरह
भइरहेछ है।
भयो।
ए ल, मेरोमा चाहिँ त्यो रिफ्रेस समथिङ केही नभएर होला। म गएर अब चाहिँ हेरौँ, हुन चाहिँ भइरहेकै रहेछ, त्यो नदेखाएको रहेछ। ल यहाँ यसले अब ओभरराइड गरौँ कि नगरौँ भनेर मलाई के के सोधिरहेछ, मैले अप्सन देखेको छ ऊ गर्ने कि अब रिटर्नली एडिट यताउति भनेर रिकभर होइन यताउति मैले यी गरेँ। अब चाहिँ मैले यहाँ गएर दिएन, मेरोमा दिनुपर्ने हो। एकचोटि ब्याक गरौँ। हाम्रो प्रज्वलकोमा दिइरहेको छ कि छैन?
सर।
हजुर।
के भन्नुभयो?
तिम्रोमा दिइरहेको छ कि छैन कुनै कुरा कपी गरेर उता बाहिरबाट हेर त एकचोटि दिनुपर्ने हो यसले, मेरोमा के भएर हो?
होइन सर, अहिले त।
अघि चाहिँ दिइरहेको थियो?
अघि दिइरहेको थियो।
ए दिइरहेको थियो, दिनु छ किन नदिनु। आईमा दिइरहेको छ, आई त दिइरहेको रहेनछ। ठिकै छ, यो केही भएर होला, अहिले त्यो पनि मिलाउँला।
एकछिन नोटप्याडमा कपी गरेर गर्नु न सर, हुन्छ।
हजुर।
नोटप्याडमा एकचोटि कपी गरेर अनि ल्याएर गर्नु त भइरह।
ए तिम्रो त्यसमा चाहिँ भएको थियो? ए ल के गरौँ है त, यो केही भएर होला, नभए चाहिँ डाइरेक्टली लिनक्समा गर्दाखेरि चाहिँ केही फरक पर्दैन। डब्लुएसएलले के गरे हो कि? ए ए ए ठिक छ, ठिक छ, भयो भयो ल।
भएन। स्केप गरेर गऱ्यो भने हुन्छ।
भयो भयो ल, त्यो उसले गरेर भयो है, त्यो राम्ररी कपी नभएको रहेछ। ल ठिक छ है, ल यो भइहाल्यो। अब मैले सिम्पल गएर डब्लुक्यू गरिहाल्छु। ल भनेपछि त्यसमा गएर बसिहालेको छ मजाले नै। ल है, अब मलाई योभन्दा अझ मैले बढी कुराहरू छ अरे मानौँ होइन, तिमीलाई डकुमेन्टेसनहरू पढ्नुपर्छ नि त कहिलेकाहीँ, आफ्नो आफ्नो प्रोजेक्टहरू गरेको होला होइन, केही कुरा पढ्न मन लाग्यो। अब तिमीलाई चाहिँ सबै कुराहरू चाहिँ हेर्नु, सबै कुरा आइरहेको नि त अहिले क्याड गर्दाखेरि हेर न भएभरको होइन, तर तिमीलाई चाहिँ फर्स्टको दुई तिनवटा लाइन मात्र आओस् पढ्दाखेरि होइन, अथवा तिमीलाई माथिको चाहिँ फर्स्टको 10वटा लाइन आओस् त्यति मात्रै पढ्न मिलोस् भन्ने छ भने चाहिँ तिम्रो हेड भन्ने हुन्छ क्या। यो चाहिँ के को टपिकमा मिल्छ पर्छ भन्दाखेरि चाहिँ कुनै कुराहरू तिमीले रिड गर्दाखेरि चाहिँ मा पर्ने टपिक हो ल यो। जस्तै अघि हामीले गरिरहेको चाहिँ त्यो पाथको टपिकहरू थियो, कसरी कुनै पाथमा जाने के के गर्ने भनेर त्यो डिरेक्टरीको होइन। अहिले हामीले सिक्न लागेको भनेको चाहिँ कुनै कुनै कुरा रिड कसरी गर्ने भन्ने कुरा है। ल हेड, अब हेडमा चाहिँ तिमीले नर्मल्ली हेड लेखेर फाइलको नाम लेख्यो भने पनि अब अहिलेलाई त यसले थोरै नै छ भएको भएर थोरै नै दिइहाल्यो हामीलाई। मैले सिधै ल अलिकति थोरै भनेर नै दिउँ, 5 अथवा 2 ल 2। यसले सबै नै हामीले झ्याप्पा हालेको भएर सबै नै दियो, अलिक धेरै ल्याउँ है त, टेक्स्ट थोरै दिन्छ। अनि भाइ फर्स्ट.txt गरौँ, अनि यसमा गएर हामी एडिटै गरौँ, अलिक बढी नै टेक्स्टहरू ल्याउँ है त, अलिक मजाले नै।
भिआइएम भएन।
यसैलाई कपी पेस्ट गरिदिउँ न के छ र। अनि जाउँ मुन्तिरै।
भएन।
यता जाउँ, त्यसपछि एकचोटि लेस युज गरौँ है त, यसले लेस चाहिँ दिन्छ कि दिँदैन। लेस फर्स्ट.txt हो, त्यही टेक्स्ट धेरै भएर नभएर हो है, ल दिइरहेको छ। जस तिम्रो अहिले हामीले टेक्स्ट हालेर हेरौँ फेरि पनि होइन दिन्छ ल। जस्तै तिम्रो लेस गर्दाखेरि तिमीले भर्खर याद गरेको थियौ, लेस डट फर्स्ट.txt गर्दाखेरि यसले मुनिकोलाई चाहिँ फोकस गरेर, जस्तै हेर त इनको माथिको जति हाम्रो त्यो ग्यापहरू देखायो, मुनिको चाहिँ टक्क मुनि यो टेक्स्ट छ भनेर देखाइरहेको छ होइन। यदि मैले सिम्पल यता ब्याक गरेर मैले यहाँ लेस 5 अथवा 2 first dot TXT, sorry hyphen छुटेछ, less hyphen 2 first dot TXT, यसले सबै दिइरहेछ, थोरै टेक्स्ट भएर हो कि के हो, नदिनुपर्ने हो। टिएक्सटी गरेर सबै हालौँ है त। हामी जाउँ इन्सर्टै गरौँ अनि यसमा जाउँ, भयो भनेको सबै हालौँ है त। Copy paste copy paste copy paste copy paste copy paste copy paste, ल ल भयो। अब चाहिँ एकचोटि फेरि हामी गरौँ डब्लुक्यू है। ल डब्लुक्यू गरिसकेपछि हाम्रो सिम्पल हेडै गरौँ अनि फर्स्ट डब्लुएसएलले सपोर्ट नगरे भए छुट्टै कुरा हो, नभए चाहिँ गर्ने चाहिँ त्यही हो, यसले सपोर्ट गरेको छैन जस्तो छ। हेड हाइफन 5 first dot TXT अथवा ल भइरहेछ है।
मेरो त भइरहेको छ। हजुर।
मेरोमा त्यही त यो यसमा चाहिँ के भएको हो होइन, हुन चाहिँ हुन्छ ल, किनभने हो ठ्याक्कै अरूले पनि ट्राई गर ल, हुन्छ मजाले हुन्छ।
10वटा लाइन मात्रै देखा, माथिको 10वटा लाइन मात्रै देखाएर।
मेरो चाहिँ किन भएन, है कपी पनि भइरहेको छैन, यो भइरहेछ ल, सबैले गर ल, किनभने यो नहुने कुरै हुँदैन, यो मजाले हुन्छ।
भइरहेछ।
यसमा मेरोमा चाहिँ समथिङ केही भएर होला, यस मेरोमा अहिले पनि कपी पनि दिइरहेको थिएन होइन। जस को कोले ट्राई गरेको छ हेर, सिम्पल तिमीले हामीलाई कुनै पनि कुराहरू जस्तै कहिले के हुन्छ नि, हामीले पुरै सबै पढिराख्नु पर्दैन नि त, मलाई दुइटा मात्र लाइन हेर्नु मन लाग्यो फर्स्टको कुनै पनि फाइलको भने चाहिँ सिम्पल कहाँबाट हेर्ने भन्दा हेडबाट क्या, टपबाट।
अँ।
अनि हेड लेख, हाइफन युज गर, नर्मली हाइफन युज गरेनौ भने चाहिँ 10वटा दिन्छ त्यसले अटोमेटिक टक्क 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 है। नभए चाहिँ हाइफन लेख, टु लेख, अनि मजाले दिन्छ ल। अनि डट टिएक्सटी लेखेर है। अनि मुनिबाट हेर्नु छ भने चाहिँ लेस लेखेर है, दुइटै ट्राई गर, काम गर्छ है। लेस होइन ल, टेल, टेल यसले यहाँ लेस नै गरेको छ, टेल हो ल, टेल हो, मैले लेस भनिरहेको छु, यहाँ कतै छैन, राखेको पनि रहेन छु मैले, टेल हो है खास।
टेल टेल।
टेल लेखेर गर, टेलले चाहिँ मुनिबाट दिन्छ ल। अब यो हेड र टेल भनेको चाहिँ हेडबाट र टेलबाट दिने भयो होइन।
हेर्ने नि दियो।
अनि लेस र मोर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लेस मेनली युज हुन्छ, लेस हो खास है। तिमीले चाहिँ तिमीलाई चङचङमा पढ्न मन लाग्यो क्या कति कुराहरू, तिमीले कसैले रन गर लेस भनेर अनि त्यो फाइलको नाम लेख त, अनि तिमीले इन्टर इन्टर अथवा एरो युज गर्दै मुनि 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 गएर पढ्न मिल्छ क्या। ट्राई गर्यो कसैले? यहाँ हेर है, यी अलि मेरो काम गरिरहेको छ, हेर त, मेरो पुरै देखाएको छैन, मैले यहाँ हेर डट डट जस्तो कोलन देखाइरहेको छ। अब म मुनि मुनि जान्छु, यी मुनि मुनि थपिँदै गएको छ, देखिरहेछ?
हजुर हजुर।
ए मुनि मुनि थपिँदै गएको छ नि। भनेपछि मैले लाइन बाई लाइन त्यो बुक पढाए जस्तो हुन्छ नि, नर्मल्ली आफूले यसो आँखाले पढाए जस्तो टक्क टक्क आफू पढ्यो, मुनि गयो मुनि गयो मुनि गयो, त्यो रिडिङवाला पनि यसरी पढ्न मिल्छ है। त्यसको लागि चाहिँ के रहेछ, लेस। अब यो एउटा बाहिर आउनु छ नि, सिम्पल क्यू थिच अथवा एक्स थिच, केही फरक पर्दैन, जेट होइन, क्यू थिच काम गरिहाल्छ। भयो, गऱ्यो कसरी ट्राई, मुनि मुनि एरो थिच्दाखेरि टक्क आइरहेछ, क्यू थिच ब्याक हुन्छ, भइरहेछ है यतिसम्म भइरहेछ ल, केही छैन नि होइन अहिले कन्फ्युजन यतिसम्म त?
भइरहेको छैन।
ए ल, अब मैले हिजो पनि देखाएको थिएँ तिमी को हो भनेर चिन्नलाई, जस्तै तिमीसँग त मल्टिपल युजर पनि बनाउन मिल्छ क्या। अब एक दिन चाहिँ एक्सटेन्ड गर्नु पर्ला जस्तो पाइथन के अरे यसको कमान्डहरू अलि सिक्न मन छ भने चाहिँ म एक्सटेन्ड गरिदिउँला त्यो पर्मिसनहरू यताउतिहरूको लागि होइन। नभए चाहिँ सबै नभए होला जस्तो छ त्यो पर्मिसनहरू। जस्तै तिमी who am I लेख तिमीहरूले आफ्नो ल्यापटपमा, ठ्याक्कै तिमी को भनेर देखाउँछ यसले। हिजो नि हेरेको थियो हामीले सागर भनेर। अब हामीले चाहिँ खास रुट भनेको थियो नि, जुन रुट भनेको अथवा तिमी भनेको चाहिँ के हो भन्दाखेरि यसको लागि चाहिँ रुट हो तिमी चाहिँ एउटा एडमिन हो यसको लागि होइन, सुपर एडमिन टाइपको भयो। तिमीले चाहिँ नयाँ नयाँ युजरहरू एड गर्न मिल्छ आफ्नो सिस्टममा है। अब त्यो नयाँ नयाँ युजर एड गर्यौ, जस्तै सागर छ, अब पछि गएर तिमीले अरू हाल्लौ अरू हाल्लौ हो यसरी। अनि कहिले तिमी सागरमा बसेर काम गर्लौ, कहिले तिमी अर्को युजरमा बसेर काम गर्लौ, तर तिमीले हेर्नु पऱ्यो कहिले झुकिन्छ नि त कोमा छु म भनेर, भने चाहिँ who am I use गर्नु पऱ्यो, आउँछ है। ल अब मैले अहिले पनि भनिसकेँ, क्लियरले चाहिँ क्लियर गरिहाल्छ, मैले क्लियर गरिदिइहालेँ। अनि अर्को तिमीले अहिलेसम्म लेखेको सबै कमान्डहरू चाहिँ तिमीले एरो एरो युज गर्न हेर्न मिलेको थियो नि, त्यस्तै गरी तिमीले हिस्ट्री लेख न, तिमीले लेखेको सबै कमान्डहरू दिन्छ अहिलेसम्म लेखेको हेर्दै। तिमीले कुनै कुनै कमान्ड, त्यही भएर कमान्ड बिर्सियो भने तनाव होइन क्या, तिमीले लेखेको कमान्डहरू मजाले यसले राखिराखेकै हुन्छ है।
ए, यस्तो मिल्छ।
यो चाहिँ जस्तै हेर त, हिजो मैले फर्स्ट थिङ तिमीहरूलाई सिकाएको पिडब्लुडी हो नि।
हजुर हजुर।
पाथ तिम्रो चाहिँ तिमी कहाँ छौ अहिले भनेर हेर्नको लागि। जस्तै तिमीले अहिले पनि मैले पिडब्ल्युडी गरेँ नि, म कहाँ छु भनेर देखाउँछ, होमभित्र सागरभित्र लिनक्स रेडियोमा रहेछु म। यो चाहिँ पाथ हो ल, अहिले को कोलाई थाहा छैन है। अब पाथ पनि तिमीलाई दुईवटा किसिमको हुन्छ ल। जस्तै यो प्रेजेन्टेसनमा मैले पढाउन त्यति पढाइनँ मैले प्रेजेन्टेसन, मलाई खासै यो प्रेजेन्टेसन हेरेर पढाउन मन लाग्दैन, यो यत्तिकै बनाएको हो तिमीहरूलाई पठाउनको लागि भनेर। तर यहाँ छ कता मैले राखेको, यहाँ छ, यहाँ छ, यहाँ छ है।
यहीँतिर छ।
है पाथ पनि खास दुईवटा किसिमको हुन्छ क्या, यो चाहिँ जान्नुपर्छ। जस्तै नर्मली यहीँ पनि देखाइहाल्छु, जुन अहिले तिमीले यो हेर त इनिसियलदेखि देखाइरहेको छ नि यसले तिमी कहाँ छौ भनेर होइन। जस्तै तिमीलाई नर्मल्ली यो पाथ भनेको चाहिँ लिनक्समा मात्र होइन, जहाँ पनि हेर, तिमी यसरी भित्र गयौ अथवा योबाट पनि भित्र गयौ अथवा यो होइन युजरभित्र गयौ, ल इनिसियल फेजदेखि तिम्रो सिस्टम जहाँबाट सुरु हुन्छ त्यहाँदेखिको इनिसियल फेजदेखि नै तिमीले यसरी कपी गर्न थाल्दै हो नि यो पाथ पाउँछौ नि तिमीले एउटा, यो हो इनिसियल फेजदेखिको पाथ हो भने त्यो एब्सोल्युट हो क्या, एब्सोल्युट हो। तिमीले हेर त होमदेखि नै तिम्रो इनिसियल यहाँदेखि हो नि पुरै भनेको चाहिँ तिम्रो एब्सोल्युट पाथ भन्छ, स्टार्ट फर्स्टदेखि नै भएको है। रिलेटिभ पाथ भनेको चाहिँ तिमी अहिले जहाँ छौ त्यहाँदेखि तिम्रो सुरु भएको पाथलाई चाहिँ रिलेटिभ पाथ भन्छ। जस्तै तिमीले गएर भिएस कोडमा काम गरिरहेको हुन्छौ, एउटा कुनै फोल्डर बनाएको हुन्छौ अनि त्यो भित्र पुरै फाइलै फाइल हुन्छ भनेपछि तिमीले त्यहाँ तिमीले त्यो फोल्डरको नाम र अनि तिम्रो फाइलको नाम त्यति चाहिँ तिमी के हो, रिलेटिभ पाथ हो क्या। तिमी त्यतिमा बसेर काम गरिरहेको छौ अहिले होइन। तर तिम्रो पुरै नै तिम्रो सिस्टमको इनिसियल फेजदेखि लास्टसम्मको लागि चाहिँ के भन्छ, एब्सोल्युट पाथ भन्छ। यो चाहिँ थाहा हुनु पऱ्यो ल, यो पछि पछि तिमीहरूले काम गर्दाखेरि चाहिँ यो युजफुल हुन्छ। किनभने जस्तै तिमीले यति मात्र कुनै कुरालाई यति मात्र पठाए पुग्छ, जस्तै म यति यो पाथमा बसेर काम गरिरहेको छु भनेर, तर तिमीले आफ्नो सिस्टमको पुरै पाथ कसैलाई दिनुपर्ने छ, जस्तै एक्सेस दिन्छौ नि तिमीले जुन सिस्टम भेरिएबल, त्यहाँ दिँदाखेरि चाहिँ तिमीले यो एब्सोल्युट पाथ दिइरहेको हुन्छौ क्या, पुरै नै फर्स्टदेखि स्टार्टिङदेखिसम्म कहाँ चाहिँ मेरो यो फाइल छ भनेर पुरै नै दिनुपर्छ। यो चाहिँ एब्सोल्युट पाथ हो। यति चाहिँ बुझ, एब्सोल्युट भनेको पुरै पाथ, रिलेटिभ भनेको जस्तै अहिलेको रिलेटिभ भनेको के हो भन्दा यो हो है, लिनक्स डे 2 यो रिलेटिभ पाथ हो, अहिले देखिरह नि यहाँ यो रिलेटिभ पाथ हो, यो भनेको चाहिँ एब्सोल्युट हो क्या। बुझ्यौ ठ्याक्कै डिफ्रेन्स? अहिले जहाँ छौ तिमी यो यति यो रिलेटिभ हो, यो के अरे एब्सोल्युट हो।
एब्सोल्युट।
बुझ्यौ? तिमीले जब पिडब्लुडी गरेर आउँछ त्यो एब्सोल्युट हो, तिमी अहिले जेमा छौ त्यो रिलेटिभ हो, सिम्पल है।
पाथ।
र यति चाहिँ मजाले बुझ्नु पर्यो। अब हामी ल 4 त भएछ, ठिक छ, अनि गरौँ है त। अब हामीसँग हुन्छ हिस्ट्री त मैले भनी भर्खर सबै भनेपछि हिस्ट्रीले तिमीले 10 दिन अगाडि गरेको कुरा पनि राख्ने रहेछ भनेर प्रुफ भयो नि त होइन। भनेपछि के टेन्सन तिमीलाई, केही कुरा बिर्सिहाल्यो नि हेर है। अब यसरी हेर्न त झ्याउ भयो नि त, कहाँ यार। अब तिमीलाई चाहिएको छ यालबाट सुरु हुने कमान्ड चाहिएको छ तिमीलाई, पहिला के लेखेको थिएँ मैले बिर्सेर, अब तिमीले यहाँ खोज्नु थाल्यो भने त दिन गइगयो नि। अब तिमीले त्यो हेर्न मिल्यो क्या, कन्ट्रोल are थिच त यसरी सबैले कन्ट्रोल are, अनि तिमीले त्यो थिचेर तिमीलाई लेख्न मन लागेको कमान्डको फर्स्ट लेटर लेख, तिमीले पहिला के लेखेको थियो त्यसले सजेसन दिइहाल्छ त्यो रिलेटेड कुराहरू। सीबाट क्ले क्याट रहेछ, अनि तिमीले ट्याप माथि मुनि चाहिँ होइन, जस त्यसैमा तिमीले त्यो लेखेर अनि क्याटको अरू अरू कुराहरू सबै देखाउँछ। ट्राई गर्यौ कन्ट्रोल are गरेर? त्यसो सी लेखेर नि क्याट गयो, मैले अहिले भर्खर लेखेको क्याट फर्स्ट डट टिएक्स देखाएँ नि, देखायो है। भनेपछि तिमीलाई टक्क पुरानो त्यो हिस्ट्रीबाट चाहिँ सर्च गरेर पनि दिन्छ क्या यसले कन्ट्रोल आरले चाहिँ। तिमीले कन्ट्रोल are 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 थिच्यो भने चाहिँ सीबाट जे जे छ नि त्यो सबै देखाउँदै गइरहेको छ। अब है आर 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 मैले थिचिरहेको छु नि, पछाडि बिच बिचमा जहाँ जहाँ पनि युज भएको सबै देखाइरहेको छ सिसीबाट। कन्ट्रोल आरमा थिचिरहेको छु मैले खास अहिले। यी तिमीहरूले पनि ट्राई गर्दा हुन्छ। अब मैले डी थिचेँ भने डी होइन, अब डिडी डिडी होइन, एउटा डी, अब टक्क आरआर ई भइरहेछ है सबैको, बुझ्यो यो?
हजुर हजुर।
भेरी गुड है, सबै मैले भनिरहेको छु गर है त। अनि सुडो, ल सुडो भनेको चाहिँ तिम्रो सुपर युजर, मैले सुपर एडमिन भनेको थिएँ जुन तिम्रो जहिले पनि सिस्टममा के के हुन्छ भन्दाखेरि चाहिँ जहिले तिमीले एलएस हाइफन एलटिआर गर्छौ तब तिमीले यहाँ हेरेछौ यो यस्तो देखाइरहेको छ नि, यो चाहिँ पर्मिसन बेस्ड हो क्या खास होइन। यो पर्मिसन बेस्ड भनिरहेको छु। अब मैले तिमीलाई पर्मिसनमै एकचोटि लगेँ युजर बुझाउनको लागि है। यो पिडब्लु यहाँ भएको मैले सबै बुझाइसकेँ तिमीहरूलाई। यो पनि मुभहरू गर्ने यताउति चाहिँ बाँकी छ साँच्चै है। ल त्यो पछि पहिला हेरौँ है त, त्यो युजर हेर्नुभन्दा अगाडि। ल अब मलाई चाहिँ सिम्पल केही गर्नु छैन, यो फर्स्ट डट टिएक्सटी छ नि जुन भर्खर हामीसँग यो लिनक्स डे टूमा भएको, यो यसलाई चाहिँ मलाई कहाँ लगेर कपी गर्नु पर्यो भन्दाखेरि चाहिँ यो फर्स्ट डट टिएक्सटी म हटाइदिन्छु अहिले बाहिरको होइन, भनेपछि डिलिट गर्न के अरे आरएम फर्स्ट डट टिएक्सटी अब हटायो है। भनेपछि त्यो लिनक्स डे टूभित्र भएको चाहिँ मलाई कपी गरेर यहाँ पनि ल्याउन मन लाग्यो, त्यहाँ पनि यहाँ पनि भने चाहिँ मैले सिम्पल के गर्ने भन्दाखेरि तिमी भित्रै गए पनि हुन्छ, नभए बाहिरै बसेर जस्तै सिपी भन्ने हुन्छ कपीको लागि। अब लेखिहाल सिपी भनेर कतै है, सिपी। अनि फर्स्टमा तिमीले यहाँ लेख्छौ तिम्रो सोर्स है, जस्तै यहाँ पनि हेऱ्यो भने सोर्स के हो त तिम्रो सोर्स भन्दाखेरि चाहिँ लिनक्स डे टू भित्रको फर्स्ट डट टिएक्सटी भनेर चाहिँ लेखिदिएँ मैले, बुझ्यौ? यदि तिमी किनभने तिमी त कहाँ छौ अहिले हेर न, तिमी त बाहिर छौ नि त। अब यो बाहिर छौ भने तिमीले डाइरेक्टली तिमी फर्स्ट डट टिएक्सटी त एक्सेस गर्न पाउँदैनौ, तिमी त सिडी गरेर लिनक्स डे टूभित्र जानु पर्थ्यो। भनेपछि मैले कपी गर्ने बेलामा यसलाई चाहिँ लिनक्स एउटा के दिएँ, रिलेटिभ पाथ दिएँ के यसको, यसलाई एब्सोल्युट दिए हो त, यो पुरै फर्स्ट दिए होइन नि, रिलेटिभ दिएको हो लिनक्स डे टूभित्रको फर्स्ट डट टिएक्सटी है। अब कहाँ ल्याउने भन्दाखेरि म अहिले जहाँ छु त्यहाँ ल्याउने हो, अरू कतै होइन, म जहाँ छु मेरो प्रेजेन्ट पाथ भनेको चाहिँ डट हो क्या। अहिले भनेको थिएँ मैले डट डट भनेको चाहिँ ब्याक आउने, सिडी डट डट लेख्थ्यौ नि तिमीले, त्यो गर्दाखेरि ब्याक आउँथ्यो नि त, प्रिभियस पाथ हो त्यो। डट भनेको चाहिँ तिम्रो प्रेजेन्ट पाथ, अहिले तिमी जहाँ छौ तिमीलाई चाहिँ डटले जनाउँछ है। भनेपछि सिपी कपी कहाँबाट भन्दा लिनक्स डे टूभित्रको फर्स्ट डट टिएक्सटी, कहाँ भन्दा डट, म अहिले जहाँ छु त्यहीँ। अब इन्टर गर सिम्पल है। अब एलएस गर त, आयो आयो,
आयो आयो सर।
बुझ्यो यो कुरा के छ त हेर त। अब म हेरौँ है त ठ्याक्कै कपी भएको छ कि छैन, क्याट गरेर यही फर्स्ट डट टिएक्सटी हेर त, त्यही हो नि ठ्याक्कै
हो।
हो। ल हेर त, अब मैले एलएस गर्दा यी ठ्याक्कै फर्स्ट डट टिएक्सटी यहाँ पनि छ। अब भित्र त हराउनु भएन है फेरि, याद गर है, लिनक्स डे टूबाट फेरि हरायो भने त्यो फेल खायो छ त, यहाँ छ नि हेर, छ कि छैन? छ है। हो ल, भनेपछि कपी। अब म तिमीलाई तिमीले पाथ, त्यही भएर मैले रिलेटिभ पाथ बुझाएको क्या, किनभने कुनै पनि ठाउँबाट तिमीले रिलेटिभ पाथ युज गरेर ठ्याक्कै पठाउने मात्रै हो खास है। अब मैले यहाँबाट म एकचोटि के गर्छु भने फेरि डिलिट गर्छु यसलाई, यो फर्स्ट डट टिएक्सटीलाई, अनि म लिनक्स डट डे टूमा जान्छु। ल अब मलाई के गर्नु पर्यो भन्दा अघि त म यहाँ बाहिर बसेरै टक्क सिपी गरी यसरी माथि गएर अघिको कमान्ड लगाउँ, ल यो गरी, किनभने म यहाँ थिएँ नि त, त्यो भएर सिपी लिनक्स डे टूभित्रको फर्स्ट डट टिएक्सटीलाई म भएको ठाउँमा ल्याएँ भने, तर म यदि कहाँ छु भन्दाखेरि म पहिल्यै लिनक्स डे टूभित्र छु। ल अब मलाई चाहिँ के गर्नु पर्यो यसलाई भन्दाखेरि यो लिनक्स डे टूमा भित्र त म छु, अब मलाई यो फर्स्ट डट टिएक्सटीलाई चाहिँ बाहिर राख्नु मन लाग्यो भने चाहिँ सिपी नै हो। अब कपीको सोर्स के हो भन्दा अहिले त म डाइरेक्टली लिनक्स डे टूमै छु नि त, भनेपछि मैले त्यो लिनक्स डे टू भित्रको भनेर राख्नु परेन क्या, सिधै फर्स्ट डट टिएक्सटी भन्न पाइयो, किनभने म यहीँ छु अहिले होइन। अब मलाई बाहिर पठाउनु छ ठ्याक्कै है, अब मलाई त्योभन्दा बाहिर पठाउनु छ भने के गर्नु पर्ला? हुन्छ होला यसले?
होला।
हजुर
नहोला सर, नहोला, गाह्रै होला।
के भयो होला त? भयो कि भएन होला त? भयो?
भएन।
भएन?
मेरो भएन।
ए किन नहुनु है?
भयो सर, भयो।
भयो। किन भयो भने चाहिँ मैले भने नि यस्तो यस्तो कुराले क्या फरक पर्छ क्या, हेर तिमीले पुरै हेर है, म अघि नै म ठ्याक्कै बाहिर भएको भएर मैले सिपी मलाई ठ्याक्कै यो लिनक्स डे टूमा भएको भित्रको फाइललाई मलाई यहाँ ल्याउनु थियो भनेर ल्याउनको लागि त मैले लिनक्स डे टू अनि स्ल्यास फर्स्ट टिएक्सटी लेखेर अनि डट न त लेखे पुगेको थियो, किनभने म जहाँ छु अहिले डेस्टिनेसन मेरो जे म जहाँ छु त्यहाँ हो भनेपछि यो डट भनेको प्रेजेन्ट हो नि त, म प्रेजेन्ट पाथमा छु लिएर आएको भनेको। तर म यदि पहिल्यै लिनक्स डे टूभित्र छु अनि अब मैले यहाँभित्र भएको यो फर्स्ट डट टिएक्सटीलाई त बाहिर लगेर राख्नु छ भने चाहिँ सिपी सोर्स भनेको त मेरो अब डाइरेक्टली फर्स्ट डट टिएक्सटी भइहाल्यो, मलाई लग्न मन लाग्यो, म त भित्रै छु पहिल्यै, मलाई बाहिर लग्नु छ भने चाहिँ दुईवटा डट क्या सिम्पल, किनभने यो भनेको त प्रिभियस हो नि त, हामीले सिडी डट डट गरिरहेको छौँ अघिदेखि, किन गरिरहेको छौँ भन्दाखेरि चाहिँ मलाई बाहिर जानु छ, ए त्यही भएर भनेपछि मलाई पनि त बाहिरै के कुरा पठाउनु छ भने त डट डट लेखे पुग्छ क्या, त्यो भनेको चाहिँ प्रिभियस हो है। डटले प्रेजेन्ट, डट डटले प्रिभियस, सिपीको कमान्ड सिम्पल छ, सिपी सोर्स डेस्टिनेसन सकिहाल्यो।
प्रिभियस।
अब तिमीले सोर्स दिँदाखेरि कुनै पनि फोल्डरभित्र तिमीले एक्सेस गर्न खोजिरहेको छौ भने त्यो फोल्डरमा तिमी छैनौ भने त्यो फोल्डरको नाम पनि दिएर स्ल्यास लेख्नु पर्यो। त्यो फोल्डरभित्र तिमी पहिले छौ भने केही गर्नु परेन, सिधै फाइलको नाम लेख्न पाइहाल्यो, सिम्पल है। अब मैले के गर्छु भने यो डिलिट गरिदिन्छु यो फर्स्ट टिएक्सटीलाई है। म अब मुभको काम गर्छु ऐसे एउटा। अब सेम हो क्या, सिम्पल कमान्ड फरक हो क्या। अब तिमीले पाथ बुझ्नु पऱ्यो, त्यो डट कसरी युज गर्ने बुझ्नु पऱ्यो, सक्यो। अब म यो डिलिट गरिहाल्छु फर्स्ट.txt भनेर। अब मलाई ल्याउनु पऱ्यो लिनक्स T2मा भएको फाइललाई यता, तर कपी होइन, मुभै गरिदिनु पऱ्यो, त्यहाँ मलाई राख्नु मन छैन भने एमभी, यति चाहिँ तिमीले याद गर्नु पनि यो कमान्ड हो क्या। अब एमभी यसले गर्छ मुभ। अब सेम हो, source destination, source Linux day 2 भित्रको फर्स्ट.txt, हाम्रो डेस्टिनेसन डट, हामी जहाँ छौँ त्यहीँ। ल अब मैले एलएस गर्छु, यहाँ आएको छ, त्यहाँ हुनु भएन। अब म गएर हेरौँ त, छ त यहाँ?
छैन।
बुझ्यो नि होइन?
हजुर हजुर।
हो है। यो गरिरहेको छ भने केही छैन ल। अब म यो पनि पठाइहाल्छु, पठाउनु त, तर सिम्पल छ ल। भनेपछि यसरी चाहिँ हामीले टक्क मुभ, सिपी भनेको कपी यताउति गर्न चाहिँ मिल्छ है। अब यो अघि मैले भनेको थिएँ भ्यू गर्नको लागि क्याट भइहाल्यो, लेस भइहाल्यो, हेड भइहाल्यो, टेल भइहाल्यो है। अनि यो हाइफन एफ भनेको हाइफन तिमीले फाइल पनि कति हो भनेर लेख्न मिलिहाल्यो। ल अब 20सम्म गरौँ, ठिक छ आजलाई यति चाहिँ। मैले अब म्यान भन्ने छ यो है। त्यस्तै यस्तो हो ल, तिमीले गएर तिमीलाई थाहा छ कि छैन है, तिमीले अहिले गएर नेटमा सर्च गर्यो भने पनि खास लिनक्सको लागि भनेर छुट्टै सर्टिफिकेसन पनि लिन्छन् क्या मान्छेले। तिम्रो लिनक्सले नै तिमीले एक्जाम लिन्छ, एक्जाम लिएर तिम्रो रेड ह्याट लिनक्सको यताउतिको एक्जामै हुन्छ पुरा। अनि त्यहाँबाट तिमीले सर्टिफिकेसन लियो भने तिमीले टक्क एउटा सर्टिफिकेसन पाउँछौ तिमीले लिनक्सको अफिसियल, तिमी चाहिँ एउटा लिनक्स बवाल जानेको एउटा इन्जिनियर अथवा लिनक्स केही हो भनेर है। तिमीले यहाँ गएर हेऱ्यो भने लिनक्सको डिफ्रेन्ट एक्जामहरू गराइरहेको हुन्छ, डे के के भनेर हुन्छ नि, R1 R2 कि समथिङ के के भनेर, लिनक्स अफिसियल एक्जाम समथिङ होइन, लिनक्स भन्दा नि रेड ह्याटको चाहिँ गराइरहेको।
तर इक्जाम चाहिँ अनलाइन हुन्छ होला नि है?
अनलाइन नै हुन्छ है अहिले, पहिला चाहिँ हुँदैन थियो अनलाइन त के हुन्थ्यो, अहिले चाहिँ अनलाइन नै हुन्छ। जस्तै यहाँ हेर त, लिनक्सको सर्टिफिकेसन लिनक्स प्रोफेसनल इन्स्टिट्युट भनेको छ। अब तिमीले रेड ह्याटको भन्ने हुन्छ, मेन चाहिँ रेड ह्याट सर्टिफिकेसन भनेर हुन्छ। यो चाहिँ अफिसियलै यसको भ्यालु हुन्छ क्या यो सर्टिफिकेसनको चाहिँ, रेड ह्याटको चाहिँ, रेड ह्याट लिनक्सको। यहाँ हेर त, रेड ह्याटको अफिसियल, त्यो रेड ह्याट भनेको के हो त, सिम्पल लिनक्सकै डिस्ट्रो त हो, लिनक्स नै हो, त्यसको डिस्ट्रिब्युसन डिफ्रेन्ट फ्लेभर हो भनेको थिएँ मैले हिजो होइन।
हो।
यी Red Hat certified system administrator exam देखिरहेको छौ है, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ यहाँ पुरै होइन।
हजुर।
इन्जिनियरको पनि छ अर्को, रेड ह्याट सर्टिफाइड इन्जिनियर हो, यसको एक्जामै हुन्छ। भनेपछि त यो यति कुरा फरक पार्छ यसले। तिमीले यहाँ गएर हेर नि कति सर्टिफिकेसन छ, RHCSA, त्यहाँ सोध्ने भनेको यस्तै कमान्ड हो। फेरि तिनीहरूले क्वेसनहरू तिमीलाई दिएको हुन्छ, अब कुनै फाइललाई गएर उता लग अथवा लग, मेनली चाहिँ तिनीहरूले नेटवर्किङको क्वेसनहरू धेरै सोधेको हुन्छ, पर्मिसनहरू मिलाउने यताउति गर्ने, यो फाइलहरूलाई चाहिँ डिलिट गर्नु पऱ्यो, नयाँ बनाउनु पऱ्यो, पर्मिसन दिनु पऱ्यो, युजर एड गर्नु पऱ्यो, यस्तो यस्तो क्वेसनहरू तिमीले यहाँ गएर हेऱ्यो भने देख्छौ तिमीले क्वेसनहरू हो। अनि यो भनेको चाहिँ फर्स्ट स्टेप हो तिम्रो डेभअप्सको जर्नीमा। तिमीले डेभअप्स भन्ने वर्ड सुनेको छ कि छैनौ? One of the most highest paying job in the world भन्ने नै हुन्छ डेभअप्सलाई है। तिम्रो एआई आओस् जेसुकै आओस्, तर डेभअप्सलाई टच गर्न गाह्रै छ अहिलेको जमाना, अझको 5-10 वर्ष त गाह्रै छ। तिमीले डेभअप्सको स्यालेरी मात्र हेऱ्यौ भने पनि नर्मल एभरेज ल स्यालेरी लेखी नर्मल्ली नेपालको त यसले नर्मली देखाइ, नेपालकै देखायो, बाहिरको तर नेपालमा पनि तिमीले हेरिहाल्यौ स्टार्टिङै तिम्रो 30,000देखि हो भनेको छ होइन। स्टार्टिङदेखि नै अब पर मन्थ तिम्रो नेपालमै 3,50,000। यो भ्याकेन्सी नै खोलेको है, फेरि यो हावा लेखाएन कुमारी जबमा कसैले भ्याकेन्सी नै खोलेको यो स्यालेरीमा आउनु भनेर है। मिडलाई यहाँ हेर है 80देखि 2 लाख, 2,50,000 मन्थली नेपालको है। अब बाहिरको हेऱ्यौ भने त बाहिरको त तिमीले सोच्न नि सक्दैनौ, त्यस्तो पैसा हुन्छ होइन, यहाँ डलरै देखिरहेकै छौ है। भनेको यसको फर्स्ट स्टेप भनेकै लिनक्स हो। तिमीले लिनक्स जानेपछि अनि तिम्रो डकर भन्छ, क्युबरनिटिज भन्छ, जेन्किन्स भन्छ, प्रोमेट्स भन्छ, अनि अरू ग्राफाना भन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टुलहरू हुन्छ। त्यो टुलहरू जानिसकेपछि अनि डेभअप्स एउटा तिमी पर्फेक्ट एउटा डेभअप्सको चाहिँ ऊ हुन्छ। गिटहब एक्सनहरू, सिआइसिडी पाइपलाइनहरू हो, यस्तो यस्तो कुराहरू बनाउने कुराहरू हुन्छ। त्यसको लागि चाहिँ लिनक्स आउनै पर्छ, लिनक्स बिना केही पनि हुँदैन है। त्यही भएर अनि मैले यत्रो कहानी किन भने भन्दाखेरि चाहिँ तिमीलाई त्यो एक्जाम जुन छ त्यो एक्जाममा नेट युज गर्न प्रायः दिँदैन है। अब त्यस्तो नहुँदाखेरि चाहिँ लिनक्समा एउटा म्यान भन्ने कमान्ड हुन्छ है। यसले चाहिँ तिमीलाई के हेल्प गर्छ भन्दाखेरि यो भनेको म्यानुअल हो के। तिमीले नर्मली लिनक्सको कोडहरू सबै तिमीले कन्ट्याक्ट किन पार्नु पर्दैन मैले भन्दाखेरि चाहिँ तिमीले यसरी म्यान लेखेर तिमीलाई एलएसको बारेमा अझ जान्नु मन छ भने एलएस लेख न, नेट चाहिएन है यो गर्न, सबै फ्री हो, विथआउट इन्टरनेट हो, गर न। यी यसले तिमीलाई लिनक्सको बारेमा मजाले तिम्रो त्यो सबै भन्छ, एलएस लिस्ट डिरेक्टरी कन्टेन्ट यो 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 हो। अनि अप्सनहरू तिमीले यहाँ गएर हेऱ्यो भने तिमीले यसरी हामीले युज गरेको थियौँ नि हाइफन एल, यी लिस्ट पछि एलएस पछि हाइफन एलले लङ डिस्प्ले गर्दो रहेछ।
हजुर।
अब अरू के के चाहिँ हुन्छ यी सबै तिमीलाई यहाँ सबै दिएको छ, अरू पनि कति कुराहरू होइन। अब हामीले चाहिँ एल युज गऱ्यौँ, टी युज गऱ्यौँ, आर युज गऱ्यौँ होइन, सबै यहाँ छ यी सबै नै। अब यहाँबाट तिमीले मुनि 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 थिचेर मुनि जान पाउँछौ, अहिले हामीले लेस लेखेर गरे जस्तै। अब तिमीले क्यु थिच्यो भने क्विट हुन्छ। ए अब म्यानमा अरू जे पनि छ तिमीले सिकेको आज जे छ पिडब्लुडी ए ल सबै नै तिमीले यो विथआउट इन्टरनेट युज गर्न मिल्छ भनेपछि तिमीले एक्जामहरूमा यसले पनि हेल्प गर्छ, अथवा आफूलाई पनि कहीँ स्टक भइहाल्यो नि नेट छैन तिमीसँग म्यान युज गर्न मिल्यो। अब म्यान गाह्रो लाग्छ भने एलएस हाइफन हाइफन हेल्प लेख न, ल ए एलएसको त्यसले सबै देखाइदिइहाल्यो होइन। अप्सन भनेको त्यही हामीले एलएस पछि लेख्ने यसलाई नै अप्सन भनेको युज कसरी गर्ने भन्दा एलएस लेख अनि जुन मन लाग्छ त्यही अप्सन लेख भनेको यो अप्सन मध्येमा केही कुरा लेख, ट्राई गर भनेको। तिमीले आफै ट्राई गर्न सक्यौ नि त यो सबै कुराहरू होइन। मैले तिमीलाई चाहिने कुरा सिकाएँ एलटिआर होइन, तर अरू त तिमीहरूले हेर्न सक्यौ है। त्यो चाहिँ म्यान भयो। अनि त्यही हाइफन हाइफन हेल्प मैले भर्खर देखाइहालेँ है त। यो कुरा बुझ्यो नि होइन। म्यान मैले यत्रो खाइन्थ्यो भनेको कारण त्यही हो, म्यान भनेको चाहिँ म्यानुअल हो है। एक्जामहरूमा यता काम लाग्छ। ल अब यो चाहिँ भइहाल्यो। अब मैले तिमीहरूलाई यो डेबियन सेबियन अस्ति पनि देखाइसकेको थिएँ, अनि फाइलको कुराहरू मैले भनिसकेँ, मुभहरू पनि गराइसकेँ, भ्यू गर्ने कुराहरू भइहाल्यो होइन, म्यान पनि भइहाल्यो। यो रिक्याप गर्दाखेरि खास हिजै मैले सघाउनु खोजेको थिएँ, यो भएन, अब आज सक्यो। अब अर्को चाहिँ हामीसँग अलिकति योभन्दा लेभल अप, किनभने यो भनेको चाहिँ नर्मल्ली अब तिमीले मजाले नर्मली डे टु डे लाइफमा काम गर्ने काम गर्न सक्यौ। अब फाइल क्रिएट गर्न यताउति तिमीले आजै लिनक्स हाल्यौ ल्यापटपमा पेन ड्राइभबाट भने चाहिँ युट्युबमा हेरेर लिनक्स कसरी हाल्ने रहेछ सिक्न मिल्यो तिमीले होइन। लिनक्स पेन ड्राइभ चाहिन्छ, पेन ड्राइभमा बुट गरिदिने, बुट गरेर हाल्ने मात्र हो, इजी हुन्छ। मोबाइलमा टक्क लगाएर हाल्यो मिल्यो। अनि हालिसकेपछि तिमीले नर्मल काम गर्नको लागि चाहिँ सिकिसक्यो अब फाइल कसरी क्रिएट गर्ने, एडिट कसरी गर्ने। अब तिमीले केही कुरा ओपन गर्नु पऱ्यो भने सिधै यसरी chrome.exe लेख्न मिल्यो होइन, एक्जिक्युसनको लागि सक्छौ त्यो है।
सर फोटो ओपन कसरी गर्ने?
तर
मैले फोटो डाउनलोड गरेको थिएँ कि एउटा।
फोटो डाउनलोड गर्नको हो त्यो सबै कुराहरू चाहिँ मेरो यो मुनि मुनि थियो क्या, तर मैले त्यो अहिले चाहिँ भनिदिइहाल्छु ल। डब्लु गेट भन्ने हुन्छ क्या एउटा
हजुर।
ए अँ।
है। अनि डब्लु गेट भनेको चाहिँ वेब गेट भन्छ क्या यसलाई खास फुल फर्म है। तिमीले वेबमा भएको कुनै पनि फाइल फोटो सोटो डिलिट डाउनलोड गर्नु छ भने चाहिँ अलिक फास्ट हुन्छ ल यो डब्लु गेट गर। अनि तिमीले त्यो युआरएल छ नि जुन इमेजको पेस्ट गरिदेऊ। जस्तै अहिले म क्रोममा गएर कुनै इमेज मैले
त्यो डाउनलोड गर्नु न, त्यो मैले पठाएको वाला डाउनलोड गर्नु न।
पठाएको छु च्याटमा।
च्याटमा।
ओ कता छ त यार च्याट?
एकछिन।
अँ यहाँ रहेछ ल। ओए यो हो।
अँ।
पख त अब यो कपी यता साइडमा हुँदा नि कपी अप्सन होइन।
डाउनलोड गरेँ, डाउनलोड भयो तर ओपन गर्नै जानिनँ भने। अँ, यो भयो।
है। ल ल तिमीले डब्लु गेटै गरे हो?
हजुर।
ए ल डब्लु गेट गरिहाल्यो। अब यो इमेज डाउनलोड भयो हुँदैछ यहाँ रियल आउटपुट टु भनिरहेको छ लगमा। ल यो हुन देऊ। जस्तै लेख ल, लेख लेख। जस्तै डब्लु गेट अब भोलि गराउँछु साथी, के अरे आजै गराउँछु भनेर हिजो झन् डे वान चाहिँ हिजो सकाउने भनेर यत्रो बनाएको, हिजो त्यो कसैमा डाउनलोड यताउति भएन, टाइम गयो, त्यही भएर हो। हामीसँग क्रल भन्ने हुन्छ है अर्को चाहिँ। जस्तै मैले अस्ति पाइथनको क्लास लिँदाखेरि सरले त्यो एपिआई पढाउँदाखेरि तिमीलाई कोडमा देखाएको थियो होला, एउटा सियुआरएल क्रल भन्ने कसैले देखाएको थियो, त्यो पोस्ट गेटहरू गर्दाखेरि चाहिँ एउटा क्रल भन्ने वर्ड युज भएको थियो, सियुआरएल
हो।
हजुर हजुर हो।
है, याद छ है?
हजुर।
हजुर।
हो ल त्यो क्रल भनेको चाहिँ तिमीले जस्तै डब्लु गेट र क्रलमा मान्छे झुकिन्छ क्या। क्रल भनेको चाहिँ कुनै पनि वेबमा भएको कुनै पनि वेबसाइट अथवा कुनै पनि रेस्पोन्सहरू दिने एपिआईहरू हुन्छ होइन, त्यो एपिआईहरूसँग चाहिँ टक्क कनेक्ट गरेर यतिकै रेस्पोन्सहरू लिने काम गर्छ क्या क्रलले चाहिँ। कसरी के के त्यसले दिइरहेको छ रेस्पोन्सहरू होइन, एपिआईले त केही त केही त रेस्पोन्स दिन्छ नि त, जस्तै त्यसले डेटा दिएला केही दिएला डेटा होइन, त्यो रेस्पोन्स लिने काम चाहिँ क्रलले गर्छ क्या।
अँ।
तिमीले यहाँबाट सिम्पल क्रल लेखेर अनि त्यो इन जुन चाहिँ एपिआईको इन्ड पोइन्ट हुन्छ यस्तो युआरएल, त्यो पेस्ट गऱ्यो भने त्यसले जे दिन्छ त्यो यहाँ दिन्छ। जस्तै तिमीले कुनै पनि वेबसाइटको अब हेर क्रोममा गएर तिमीले वेबसाइट सर्च गर्छौ अनि के हुन्छ, वेबसाइट देखाउँछ युआरएल के अरे युआई नै देखाउँछ, तर यहाँ त युआई देखाउन मिलेन नि त होइन, त्यो युआई देखाउन मिल्दैन। तर क्रलले चाहिँ के गर्छ भन्दा त्यसको कोडहरू लेखाएर देखाइदिन्छ क्या डाइरेक्ट। जस्तै मैले यहाँ गएर मेरै हेरौँ है त, मैले अरूको पर्मिसन के होला। ल जस्तै मैले यो मेरो वेबसाइटको होइन, जस्तै मैले के गरेँ डब्लु होइन क्रल है, क्रल अनि यस्तो गरेँ, अहिले मेरो कोड चाहिँ सबै देखाइदिन्छ क्या। अब ल्याएर हेर त तिमीले यही कोड यहाँ इन्सपेक्ट।
कस्तो मजा चोर्न त।
हजुर
कोड चोर्न कति मजा रहेछ।
है जे होस् तिम्रो रेस्पोन्स चाहिँ कुनै पनि।
इन्सपेक्ट गरेर नि हेर्न मिल्छ नि होइन?
हजुर
इन्सपेक्ट गरेर नि त हेर्न मिल्यो।
हो, त्यही इन्सपेक्टको रेस्पोन्सको काम यसले। तर तिमीले त्यो इन्सपेक्ट गरेर गरेको काम तिमीले कपी गर्न पाउँछौ राम्ररी सबै
त्यही हो।
अँ,
ठाउँ हुन्छ
अलि मिल्दैन।
हुन्छ।
नि कि तिमीले यसलाई सोर्समा खोल्नु पऱ्यो, यहाँबाट नभए यहाँबाट सोर्स भन्ने नै हुन्छ एउटा। यस्तो तिमीले यहाँ हेऱ्यौ भने त्यो उपि भ्यू सोर्स भन्ने हुन्छ, यहाँबाट हेऱ्यो भने यसलाई चाहिँ कपी गर्न मिल्यो,
अँ, अँ।
नभए इन्सपेक्ट मिलेन होइन। जे होस् यही रेस्पोन्स चाहिँ तिमीले यहाँबाट चाहिँ पोस्टम्यान कसैले सुनेको छ वेबसाइटमा एपिआईमा काम गरेको छ भने पोस्टम्यान सुने होला कसैले, त्यो पोस्टम्यानले चाहिँ एपिआईमा काम गर्ने, एपिआईमा कसरी रेस्पोन्स आइरहेको छ हेर्नको लागि युज हुन्छ खास पोस्टम्यान होइन। त्यो पोस्टम्यान बन्नुभन्दा अगाडि क्रल युज हुन्थ्यो क्या, जहिले पनि क्रल लेखिन्थ्यो नि कुनै पनि एपिआई इन्ड पोइन्ट। जस्तै अहिले मैले यहाँ गएर टाइमको इफिसियन्सी धेरै भएन क्या 24मा ल, यहाँ धेरै कुराहरू हुन्छ है क्रलको, अब भोलि नै गर्नु नै हुन्छ। जस्तै कुनै पनि एपिआई जस्तै free place holder get API to test भनेर लेखेँ मैले है, यहाँ पखाएँ त। जस्तै यो छ ल मैले,
यो कुन स्ट्याकमा बनाउनु भयो हो?
अनि यहाँ छ है, यहाँ है त। यसले यो दिएन पर्मिसन। एउटा एपिआई मैले तानिहालेँ त डमी, अनि तिमीलाई देखाउँछु कसरी चाहिँ खास क्रलले चाहिँ काम के को लागि गरिन्थ्यो भनेर होइन, कुनै पनि रेस्पोन्स निकाल्नको लागि हो है। जस्तै युआरएल दिइहाल्थ्यो सबै ल। जस डब्लुगेटले चाहिँ फाइल डाउनलोड गर्छ, क्रलले चाहिँ रेस्पोन्स हेर्छ भन्ने चाहिँ बुझ्नु पर्यो, त्यति चाहिँ बुझ्नु पर्यो है त। त्यो भएपछि एपिआईबाट आएको डेटाहरू सबै क्रलले नै लिने हो। त्यो पोस्टम्यानदेखि सबैले चाहिँ खास युआई बनाएर त्यही क्रललाई चाहिँ आफूले युज गरे हो क्या। अनि के चाहिँ भएर एउटा बटन तिनीहरूले बनाइदिएको छ, अनि त्यहाँ हामीले युआरएल लेख्यो भने त बटनमा थिच्ने बित्तिकै त्यसले रेस्पोन्स दिइरहेको छ भनेपछि त्यसले इनबिल्ट त के गरिरहेको छ भन्दाखेरि क्रल चाहिँ एउटा कोड युज भएको छ, अनि हामीले जे एउटा युआरएल दिन्छौँ त्यो युआरएल टक्क त्यसले आफ्नो पछाडि राखिदिरहेको छ, अनि बटन थिच्ने बित्तिकै यसैलाई इन्टर थिचिरहेछ, अनि यहाँ जे देखिन्छ यहाँ हाम्रो त्यो त्यसले युआईमा देखाइरहेछ हाम्रो टक्क है। नर्मली क्रलै युज भएको हुन्छ है। जस्तै अब लिनक्स तिमीले अर्को कारण लिनक्स किन युज गर्ने भन्दाखेरि चाहिँ यो पनि हो क्या। जस्तै अघि कसले त्यो इमेज अब मेरोमा डाउनलोड के के भयो है, जस्तै तिम्रोमा डाउनलोड कसैले हेर्न मिलेन भनिरहेको छ नि, त्यो केही गर्नु पर्दैन ल, के अरे अहिले आफैले गर ल, त्यो explorer.exe अनि तिम्रो फाइलको नाम लेख त्यो इमेजको ल, ओपन हुन्छ है। explorer.exe अनि आफ्नो फाइलको नाम लेख त्यो इमेजको, ओपन हुन्छ ल। त्यति हो तिम्रो अब योमा चाहिँ ओपन हुन्छ यो हुँदैन, किनभने नभए तिम्रो यो गरेर केही पनि होइन, केमा ओपन गर्ने भनेर अगाडि लेखाएको क्या खास यो केही पनि होइन। तिम्रो यहाँ अब फोटोको लागि के छ, फोटो छ भने फोटोसको लागि केही नाम होला एक्सी, त्यो लेख। हाम्रो लिनक्समा चाहिँ explorer.exe भन्ने हुन्छ क्या, अनि फाइल अनि फोटोको नाम लेख्ने, ओपन हुन्छ है। ल यति नै गरौँ अब आजलाई है।
खुलेन सर।
आज जति गरेको छ आफूले यसो प्र्याक्टिस गर घरमा, अब मसँगसँगै कोड गर्नेले त यसो हिस्ट्री लेख अनि हेर, अनि सबै आज लेखेको कमान्डहरूलाई यसो सर्च गर, अहिले के के काम गर्छ, कम युज भएको छ भने सबै हेर, अनि मैले पढाउँछु त्यो रिडिङ मेटेरियल त्यो पनि पढ। अनि अब हजुर
खुलेन नि। खुलेन नि।
त्यही तिम्रो त्यहाँ इरर के देखायो भन त, त्यही तिम्रो त्यो विन्डो बेस्ड भएको भएर हो नखोलेको।
विन्डो त्यो my file मात्र खोलिदियो, फोल्डर मात्र खोल्यो।
फोल्डर मात्र खोल्यो।
उम्,
तिमीले नभए यस्तो गर, उबन्टु नै छ हाम्रो सबैको होइन? एक्सटिजे अनि तिम्रो फाइल नाम लेख त अब चाहिँ। फाइल नाम लेख त यो।
Not found.
त्यो फाइल छैन नभएर भने है, त्यो फाइलको नाम ठ्याक्कै मिल्नुपर्छ ल, फाइलको नाम पुरै नै।
सुडो
त्यो विथ
सुडो एपिटी इन्स्टल गर्ने भने।
अँ, त्यो इन्स्टल गर्नुपर्छ होला तिम्रो, नभए त्यो not found भनेको है। सुडो एपिटी अनि त्यो त्यसले चाहिँ दिइरह नि कमान्ड।
इन्स्टल युटिल सर, यो गरेको अनि यो पासवर्ड नै भएन के, यो पासवर्ड मैले राख्नु त दिइराखेको हो तर आउँदै आउँदैन भने।
अँ त्यो अँ, अब त्यो अब पासवर्डहरू सबै ठिक छ। अब आज टाइम धेरै गइसक्यो ल, 30 मिनट भइसक्यो। हामी यहाँ अफिस, म अफिसमै छु क्या अहिले यहीँ, खासमा निस्किनुपर्छ अब 40 मिनट 30 मिनट लाग्छ घर पुग्न।
ओके ओके।
त्यही भएर चाहिँ अब आजलाई यति नै गरौँ। अब नभए मलाई डिस्कर्डमा चाहिँ त्यही जेनेरलमा अझ होइन यसलाई पर्मिसनहरू अनि तिम्रो अरू अरू जुन जुन छ होइन, डुप्लिकेटको मजाले ओपन गर्ने अनि तिम्रो खास यताउति अझ सर हेरौँ न मजा आइरहेछ भन्ने जस्तो छ भने चाहिँ डिस्कर्डमा जेनेरलमा म्यासेज गर ल सबैले, जस ल let's continue Linux भन्ने टाइपले गर। पर्सि म आइतबार चाहिँ लिनक्स चाहिँ त्यो दिन चाहिँ मजाले नै यसको अरू कन्टिन्यू गरिदिन्छु सबै है त। ल को कोलाई चाहिँ अझ ल गरौँ यसको मजाले अरू, किनभने धेरै छ नि त, मैले भने नि धेरै कुराहरू छ अझ होइन, चाहिने कुराहरू। अहिले तिमीलाई नर्मल मात्र कुरा भयो, मैले यहाँ बनाएको पनि धेरै छ अझ होइन। यो चाहिँ अब डे टूको लागि भनेर खास बनाएको थिएँ। ठिक छ, अब यो कुराहरू चाहिँ छ भने मलाई जस जेनरलमा चाहिँ यत्तिकै चाहिँ पठाउँदिनँ है म फेरि, किनभने यो भनेको भ्यालुएबल धेरै, किनभने देखिहाल्यो डेभअप्सको चाहिँ एउटा पार्ट हो क्या यो बवाल। तिमीहरूलाई खास एआईमा यो पढाउनु पर्ने कुरै होइन लिनक्स अहिले होइन, तर तिमीहरूलाई हामीले पढाइरहेको चाहिँ खास त्यो फर्दर तिमीहरूलाई रोड म्याप होस्, कसैलाई पछि गएर सर्भरमा यताउतिमा इन्ट्रेस्ट पनि भयो, लिनक्स चलाउन मन लाग्यो भने होइन, मन लाग्यो भने अब चलाउनु नै गरे हुन्छ र राम्रो हुन्छ है। त्यसको लागि भनेर चाहिँ हामीले एउटा ब्याकअप दिन खोजेको हो होइन। त्यही भएर चाहिँ होइन गरौँ भन्ने छ भने चाहिँ सबैले आफ्नो इन्ट्रेस्ट देखाएर चाहिँ म्यासेज चाहिँ गर्नु पऱ्यो डिस्कर्डमा है त, let's continue भन्ने टाइपले। ल आजलाई
सर मैले म्यासेज गरिसकेँ हेर्नु है।
ए ल ल ल सब ल अरूलाई पनि भन अब तिम्रो साथीहरूलाई अलिक धेरैजनाको आउनु पऱ्यो रिक्वेस्ट। ल आजलाई यही गरौँ, प्र्याक्टिस गर, यताउति गर।
आउँछ आउँछ आउँछ।
बाई बाई सबैलाई, अब धेरै रात भयो।
Sir see you.
Bye sir.
Okay okay, bye bye.